मैले चाहिँ अब अलिकति लङ टर्म मैले तपाईँहरूले विश्वास गर्नु होला होइन, एनएसडिएल मसँग 350को डब्लुएसिसी छ, 1000 बुँदा पनि नबेच्या हो है सर। अहिले चाहिँ कति 700 कतितिर छ होला। म यसको 1200तिर पुगेपछि चाहिँ बेच्छु भन्ने चाहिँ मैले त्यो राखेर चाहिँ बसिरहेको छु।
ओके सर, तपाईँको कुरालाई पनि म रेस्पेक्ट गर्छु।
एनएसडिएल
बजारमा अनेक हुन्छ, हुनसक्छ त्यो कुरा, अनेक हुन्छ बजारमा, हुनसक्छ, हुनसक्छ।
एनएसडिएल के नेपाल?
एनएसडिएल
हजुर हजुर सर,
एनएसडिएल चाहिँ नबेच्नु है, अहिले नबेच्नु।
एनएसडिएल 1000 बुँदा त नबेच्या हो सर, अहिले 700 कति छ आज
एनएसडिएलमा फसाउने सन्जु बाबा हुन् नि, थाहा छ छैन तपाईँलाई?
खै थाहा छैन सर। मैले चाहिँ अब जस 400तिर किनेको थिएँ, बोनस सोनस खाँदाखेरि 350 छ मेरो डब्लुएसिसी।
पोहोरको बुलमा एनएसडिएलमा फसाउने गुरु चेला हुन्।
एनएसडिएलमा चाहिँ होइन होला त्यो, के अरे हाम्रो युएमआरएचमा चाहिँ फसाउनु भयो होला त्यो हाम्रो।
ए
तपाईँले त युएमआरएच आउँदा सन्जु बाबालाई चिनेको, हामीले त उहिले जमानामा चिनेको। हाइड्रोको एक नम्बरका विज्ञ हुन् यी बुढा, खतरा हुन् मान्छे चाहिँ।
ए घुमन्ते घुमन्ते किन मेरो पछाडि लागेको क्या?
होइन होइन, मैले तपाईँको तारिफै त गरिरहेको छु नि, हाइड्रोको एक नम्बरको विज्ञ हो भनिरहेको छु, ऊ भनिरहेको छु,
एनएसडिएल होइन, म विज्ञ होइन, म हाइड्रोको विज्ञ कहाँ हो र, म के
हाइड्रोको पुरै विज्ञ हो होइन। उहाँले त्यो आइफोन कति रे सन्जु बाबा? 13 होइन त काण्ड?
होइन, मसँग त त्यो एन्ड्रोइड होइन कि मसँग चाहिँ यो के अरे टिकटकै मोबाइल छ।
होइन, अब यस्तो हो, सन्जु बाबाले युएमआरएचमा चाहिँ कसरी फसाउनु भयो भन्ने मलाई थाहा भएन। मैले पनि त्यो सुन्नु सुन्नु,
सन्जु बाबा एनएसडिएलको ब्रान्ड एम्बेसडर हो। आजलाई बाई बाई, नमस्ते।
सन्जु दाई सुन्नु न, युएमआरएच भन्ने स्टक मैले चाहिँ 395मा किनेको थिएँ सुरुमा, यो चाहिँ राम्रै स्टक भनेर। त्यसपछि त्यसले 4% बोनस घोषणा गर्यो, अघिल्लो वर्षको कुरा हो है, 4% समथिङ कति दिएको थियो ठ्याक्कै याद भएन। त्यसपछि चाहिँ बोनस पनि खाएँ, त्यो स्टक झर्दै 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 तल गयो। मैले जति झऱ्यो त्यति एभरेज आउट गरेँ, त्यो 335सम्म आयो। अनि त्यसपछि चाहिँ त्यो अस्ति होइन अघिल्लो वर्षको कुरा गर्दैछु, त्योभन्दा अगाडि कति आयो मलाई थाहा भएन दाइ।
280, 280, 280।
335सम्म आयो। मैले चाहिँ एकैचोटि किनेन, एभरेज आउट गर्दा गर्दा तल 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 किन्दै जाँदा 335 मैले अन्तिम भेटाएको हो। त्यसपछि चाहिँ राम्रै हाइड्रोको कम्पनी, फन्डामेन्टल पनि राम्रो भएको हो, कित्ता पनि धेरै छैन यसको चाहिँ, अब भोलि राइट सेयरको पनि हल्ला छ, पछि पछि निकाल्न पनि सक्छ भनेर मैले कुरेर बसेँ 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 बसेँ। अस्ति त्यसले चाहिँ लगभग लगभग 700 छोयो कि कति छोयो, मलाई थाहा भएन। मैले चाहिँ मेरो डबलभन्दा नि बढी भयो भनेर 655मा बेचिदिएर म बसेँ। मैले क्यापिटल गेन पनि डबल खाएँ, बोनस पनि बचाएँ। अब मलाई त फाइदै छ त्यसबाट। अब तपाईँहरू अब कसलाई के भन्नुभएको थियो, कति बेला कसले के किनेको थियो, तपाईँ कति बेला लाग्नु भएको थियो, त्यो मलाई थाहा छैन। म त आफ्नो स्ट्राटेजी लाग्छु नि बजारमा, त्यो मलाई त फाइदै छ त। तपाईँहरू गुमाएको स्टकमा मलाई फाइदा होला।
अनि तपाईँले मजाले कमाउनु भयो, मजाले कमाउनु भयो, दाइलाई चाहिँ चिया खुवाउनु भयो त्यो एक कप।
कमाएँ त, अब दाइलाई भेटेर खुवाउँला चिया त। चिया मात्रै हो र तपाईँलाई के के मनपर्छ सबै खुवाउँला नि।
अँ ल, अँ अँ, त्यसो भए म तपाईँहरूलाई अरू स्टक पनि दिन्छु म।
तर तपाईँले भनेको सुनेर किने चाहिँ होइन है फेरि, त्यो त म आफै लागेको
तपाईँलाई म अरू स्टक पनि दिन्छु। तपाईँलाई म ब्याक च्यानलमा यस्ता स्टकहरू त म कति दिन्छु दिन्छु तपाईँलाई म।
हो। होइन, ठिक छ, म
चिया चाहिँ खुवाउनु पर्छ।
ल ल, स्टप हजुर, I'm stop here.
राक्षस पाप, राक्षस पाप गफाडी, पाप गफाडी।
त्यस्तो कुरै नगर्नु, गफाडी त हुनु पर्यो नि। यो क्लब हाउसमा किन आएको त, है गफ गर्न आएको त हो नि। मेरो पैसा कमाइ स्ट्राटेजी, मेरो लगानी त फरक छ नि त, यहाँ रमाइलो गरौँ भनेर आएको त।
ए घुमन्तेजी, घुमन्तेजी, त्यो युएमआरएचमा त त्यतिखेर लो क्याप चलेकै थिएन, भर्खर चल्यो। युएमआरएचले गर्दा लो क्याप चलेको हो त्यतिखेर होइन। त्यतिखेर म कम रोएँ, हेर्नुहोस् त त्यो बिचरो एलेक्स कहाँ गयो त्यो एलेक्स यार, त्यो एलेक्सलाई सुद्धा गाली गरेर।
बुढा एलएस हाम्रो चाहिँ त्यो एलेक्सलाई गाली गरेर चाहिँ के हो तपाईँ त्यो 15-20 रुपियाँमा चाहिँ के अरे बोतल ऊ गिलासमा चाहिँ रक्सी खाएर चाहिँ खतम बनाइदियो मेरो चाहिँ भनेर कम कम गाली गर्नुभयो तपाईँले।
हो, मैले मस्तैसँग बिचरो त्यो मलाई आजसम्म त्यो मेरो एलेक्स भाइ आयो भने त्यसलाई मैले पुरा रेड लेभल के के खान्छ सबै खुवाउँछु। यति गाली गर्ने कि त्यसको न्युमा गरेर खेलाडीहरूले तपाईँको 335, 310मा त यति उडाए, यति किने कि पछि मेरो साउ पनि उठ्यो। बिचरो त्यो एलेक्सलाई म सम्झी सम्झी कहिलेकाहीँ मैले पाप गरेको छु है, मैले एलेक्सलाई चाहिँ मैले पाप गरेको छु।
ल सरहरू बोल्दै गर्नुहोस् है, म चाहिँ एकछिनमा आउँछु, मेरो आवाज ठिक खतम हुँदै।
एलेक्सजीले चाहिँ हाम्रो पोखराको एलेक्सजीले चाहिँ खुब गाली गर्नुभयो त्यतिखेर तपाईँले।
होइन, म पनि त्यो घाटामै थिएँ होइन। त्यो एकचोटि चाहिँ त्यो हजार कति 700-800 कति 800-900 कति पुऱ्याउँदाखेरि चाहिँ मैले पनि किने हो क्या। किन्न चाहिँ त्यो पछि घाटामा परेँ, पछि चाहिँ फेरि मैले एभरेजिङ गर्दाखेरि जस अहिले चाहिँ अब यसो बोनस सोनस यताउता गर्दाखेरि अलिअलि फाइदा चाहिँ छु। जस होल्ड चाहिँ म होल्ड छु, होल्डमै राखेको छु कि। यो अब बुलिस मार्केटमा चाहिँ होल्ड गर्नु चाहिँ राम्रो रहेछ, बियरमा चाहिँ यो होल्ड गर्नु चाहिँ राम्रो रहन्छ हजुर। मैले अब अहिले चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो यहाँ अब क्लब हाउसमा आएर मलाई सबभन्दा पहिला छिराउने चाहिँ यहाँ क्लब हाउसमा चाहिँ मै हुँ भन्ने। अब हामीले चाहिँ बुललाई चाहिँ ल्याएर बाँध्यौँ, अब कसरी जान्छ तल भन्ने मान्छेले मलाई सुन पनि बेचाएर सेयर किना हुन् हजुर। मैले चाहिँ अब अलिअलि विदेशमा जाइ गरिन्थ्यो, विदेशबाट चाहिँ अलिअलि लिएर आएको सुन पनि हालेर चाहिँ इन्ट्री गरेको हजुर। अब अलिअलि पैसा पनि थियो, पैसाबाट एसबिआई ब्याङ्क किनाइदिएँ। एसबिआई पछाडि अब सुन बेचेर यताउता गरेर मैले यो के भन्छ यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ मैले 162मा किनेको थिएँ हजुर। मैले अब त्यो अलि मार्केटमा अलि नबुझेरको भएर त्यो रोक्ने क्षमता भएन, मैले 220मा चाहिँ बेचेँ, आखिर 500-600 पुग्यो हेर्नु। मसँग त्यसको बोनस सेयरहरू अझै छ सर, अझ एक अझ राखेको छु मैले, त्यसलाई अन्तिमसम्म राखौँला भनेर। बोनस सेयर चाहिँ अब यो डब्लुएसिसी गर्दाखेरि अलिक कम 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 हुँदै आएर 100 कतितिर त्यो 40-45तिर कति आएको छ। बोनस सेयर चाहिँ राख्दिनँ म, जो मेरो क्यापिटल चाहिँ यति थियो भनेर चाहिँ मैले राखेको छु कि।
ठिक छ, राम्रो कमाउनु भएछ पैसा। क्लब हाउस सुनेर फेरि एउटा काम चाहिँ के नगर्नु भन्दा नि, यहाँनिर यहाँ आज किन्ने भोलि बेच्ने सिकाउँछन् होइन, त्यो काम चाहिँ गर्दै नगर्नु।
कहाँ सर म त्यो बेच्छु भने म यो प्यासेन्स राखेर बसेको छु क्या, यो धैर्यता परीक्षण गर्छ भनेर। मलाई म यो के अरे योभन्दा अघिल्लोचोटि मसँग यो 2200 हुँदाखेरि के 1800बाट 2200 पुग्यो, 2200बाट 1800 पुग्यो। त्यतिखेर यो पोखराको यो शिरीष भन्ने चिन्नुहुन्छ नि सर, चिन्नुहुन्छ नि?
त्यो जन्तुलाई चिनिहाल्छु यहाँ नि।
शिरीषले यो बेलामा किन्ने होइन किन्ने होइन भन्दाखेरि 3-4 दिन त्यहाँ कन्सोलिडेसन गरेर बस्दाखेरि मैले यो पक्कै मार्केट माथि जान्छ भनेर त्यतिखेर किनेको सेयर चाहिँ अब राम्रै प्रफिटमा छ। अब पहिला चाहिँ अब 3200मा त ठ्याक्कै फसिएन, 3000 3100तिर चाहिँ किनेको सेयरहरू जुन डिभिडेन्ड दिन्थ्यो ती हाइड्रो पावरहरूले पनि नाफामा गइसकेको छ सर। 100 रुपियाँ नाफामा गएछन् ती हाइड्रो पावरहरूमा पनि। तर अरू ब्याङ्किङ सेक्टरमा नन लाइफ लाइफमा चाहिँ घाट।
तपाईँ बिस्तारै अब तपाईँ होइन, तपाईँ बिस्तारै हाइड्रो पावरको चाहिँ जहिले पनि के हुन्छ बुलमा एक दुईवटा सेक्टर चाहिँ एक छ, जस्तो बैङ्कहरू अरू अरू छ। तपाईँ हाइड्रो पावर चाहिँ यसपालि छोडिदिनुहोस्, त्यसलाई नाफा छ भने लगेर सबै चल्दैन क्या, सबै चल्दैन। चाहिँ होटेल हो, होटेल अघिल्लो बुलमा चल्थ्यो होला, त्यो कोरोनाले गर्दा पछाडि तपाईँको लाइफ र नन लाइफ त्यति चल्न सकेको छैन। अनि तपाईँको अदर सेक्टर पनि त्यति चल्न सकेको छैन। त्यस्तोमा लगेर तपाईँलाई कहाँ एकदम ठिक लाग्छ त्यहीँ लगेर पैसा हाल्नु है। यो एकदम चलिसकेका सेक्टर अघिल्लोचोटि पनि हाइड्रो चल्या हो, यसपालि पनि चल्छ, स्योर हो यो। यस पछाडि चाहिँ हाइड्रो चल्छ भन्ने मलाई त विश्वासै छैन, किनभने दुईचोटिभन्दा बढी कुनै पनि सेक्टर चलेको छैन सेयर मार्केटमा। विचार गर्नु होला है, यो विचार गरेर तपाईँ गर्नु न, तपाईँलाई मात्रै पर्सनल अरू।
अनुभव हजुरसँग नि हजुरहरू त अब धेरै चाहिँ कोही अनुभवले गर्छ भन्ने कुनैमा घाटा कुनैमा प्रफिट गराउँछ, त्यो कुरो मलाई थाहा भइसक्यो। अब चाहिँ तिर किन्नलाई हाम्रो प्रकाश दाईले भन्नुहुन्छ, प्रकाश दाईले यतिमा राखिदिएँ मैले भनेर भन्नुहुन्थ्यो नि 20,000 किता एसएचएलमा, त्यतिखेर तपाईँले सुन्नुभयो सुन्नु भएन। त्यस्तै मलाई भएछ त यो युनिलिभरमा पनि, युनिलिभर त 17,000 हुँदाखेरि मसँग पैसा नभएर कि 10 किता भने नि किनेर राखौँ भने जस्तो लाग्थ्यो क्या। आखिर यहाँ ल हेर्नु कहाँ पुग्यो युनिलिभर अहिले चाहिँ। ह्यान्जोले दिएको टिप्सहरूबाट पनि केही कुराहरू ज्ञान लिँदैछु, धेरै कुराहरू टेक्निकल। हाम्रो एउटा के बाबा भन्ने छन् नि हाम्रो यी के उसबाट चाहिँ अलिअलि टेक्निकल चाहिँ सिकेको हो। त्यो टेक्निकल सिक्दाखेरि जय शम्भु गुड, जय शम्भुबाट टेक्निकल सिकेको हो।
जय शम्भु।
जय शम्भुबाट अनि टेक्निकल सिकेर यसो पेड ग्रुप भनेर पनि 2-3 महिना 2 महिना जति गरियो। पछि चाहिँ यसो गर्दाखेरि भएन, यो कहाँ हुन्छ भनेर त्यहाँ ग्रुपमा बस्दाखेरि उनले भन्दाखेरि अब सबै चाहिँ चढेर खाइदिने, अनि पछि गएर घाटा पर्ने ल हेर्नु। अनि पछि आफ्नै उसले गर्दाखेरि यसो चाहिँ गर्दाखेरि अलिअलि केही चाहिँ भएको छ पछिल्लो चरणमा गर्दाखेरि।
सर तपाईँले युनिलिभर आज देख्नुभयो होइन, तपाईँको युनिलिभर भनेर कुनै दिन तलमाथि भयो भने नि एचडिएलको हालत हुन्छ, एचडिएलको।
ठिकै छ सर।
म्युट गर्नु त सर, म्युट गर्नुहोस्, म्युट गर्नुहोस् न। तपाईँको कस्तो हुन्छ भने नि युनिलिभर भनेर हामी यस्तो यस्तोमा भएको छौँ होइन, बिएनटी बिएनएल आदि इत्यादिमा भएको छौँ। तिनीहरूको कुनै दिन तलमाथि पऱ्यो भने सर यति नराम्रो घाटा खाइन्छ नि, यति नराम्रो, जिन्दगीभर कमाएको पैसा सबै सिद्धिन्छ। त्यस्तोमा जानुभन्दा पनि एकदम सस्तो र राम्रो अलिकति रिलायबल खालको कम्पनीहरू अथवा चाहिँ बरु बैङ्कमा बस्नुहोस् क्या है सर।
ब्याङ्कमा त बसिया छ सर। यो हजुरको यो एसपिसीले चाहिँ घाटा बनाइदिएको नि त मलाई। तपाईँले भनेको कुरा सुन्दा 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 एसपिसी र मैले सानिमा ब्याङ्क एकैचोटि एउटै दिनमा किनेको। सानिमा ब्याङ्कले कता कता चाहिँ 70-75 अङ्क चाहिँ नाफा बनायो, एसपिसीले बल्ल बल्ल त्यो अब अलिअलि 10-15 रुपियाँ नाफा बनाएको छ हेर्नुहोस्। अनि यसो हेरेको एसपिसी ठिकै जस्तो लाग्यो। मैले पहिला एकचोटि ट्रेड पनि गरेँ हो कि, ट्रेड पनि
तपाईँ एसपिसीमा तपाईँ चुप्प लाएर बस्नुहोस् भइहाल्यो, गफ नगर्नु है। एसपिसी हामीले
कति चुप लगाएर होइन भने ब्याङ्कले जितेर गइसक्यो, हाइड्रो पावर एसपिसी त्यहीको त्यही छ। त्यो अब अलिअलि 20-25 रुपियाँ चाहिँ
सर 4 वर्ष 5 वर्ष सेयर मार्केटमा बस्न सक्ने मान्छेले एसपिसीमा बस्न सक्नुहुन्न एक वर्षलाई?
त्यो त सकिन्छ सर, सकिन्छ त्यो, त्यसको लागि त केही उनै छैन।
भइहाल्यो, चुप लाग्नु, 6 महिना चुप लाग्नुहोस्, एक वर्ष पनि पर्दैन, 6 महिना।
मैले चाहिँ त्यो 700 पाइन्छ कि भन्ने आशाले चाहिँ त्यो किनेको थिएँ क्या मैले पनि। मैले एकचोटि ट्रेड गरेको राम्रै चाहिँ नाफा गरे हो त्यसबाट।
सर 700 रुपियाँ अब तपाईँलाई मैले धेरै भन्दिनँ, अब 700मा बेच्नु होला। एसपिसीमा चुप्प लाएर बस्नुहोस्। कति किता छ?
छैन सर, कहाँ तपाईँहरू जस्तो यहाँ यति किता यति किता, म त सानो लगानीकर्ता हो सर।
ए ल भइहाल्यो, त्यसो भइहाल्यो। ल राखिराख्नुहोस्, तपाईँलाई घाटा भयो भने कुनै दिन मलाई गाली गर्नु होला है।
घाटा त छैन सर, घाटा त छैन सन्जुजी, घाटा चाहिँ छैन, नाफैमा छौ,
घाटा भयो भने मलाई गाली गर्नु है।
नाफैमा छु। होइन होइन, मैले चाहिँ त्योभन्दा अगाडि पनि एकचोटि ट्रेड गरे हो क्या एसपिसीमा। तपाईँले नाम सुनाउनु भयो नि, त्योभन्दा अगाडि पनि तपाईँले सायद तपाईँले सुनाएको भएर हो कि के हो, यो बढ्दै नबढेको, तपाईँले बेच्यो भने बढ्थ्यो कि के हो कुनि।
मैले बेच्दैन, मेरो ग्रुपले बेच्दैन, बेच्दैन। त्यो हामीलाई स्योर थाहा छ, हामीलाई त्यो यसलाई कहाँ पुऱ्याउनु भन्ने हामीलाई थाहा छ भनेर बेच्दैनौँ हामी।
त्यही भएर त नि, त्यही त नि सर, त्यही त नि, साह्रै नै यसले ऊ बनायो क्या अलिक। त्यतिखेर बरु सानीमै ब्याङ्क किनेको भए राम्रै प्रफिट हुँदो रहेछ, यसले चाहिँ अलिकति कम दियो।
होइन, त्यो गल्ती के गरेँ मैले भन्दाखेरि क्लब हाउसमा सुनाइदिएँ क्या। क्लब हाउसका साथीहरूले पनि पैसा कमाउनु भनेर सुनाइदिएँ। यी क्लब हाउसका साथीहरूको कामै के छ भन्दाखेरि 2% 1% तल खोज्ने उ गर्ने, त्यसले मलाई धोका दियो।
होइन, अलिकति क्लबमा देखाएको छैन। अब त्यो रिटेलरले
नदिएकै हो सर, नदिएकै हो सर। यो 600 पुगेको छ नि यसको ओरिजिनल मूल्यमा 600 पुगिसकेपछि मात्रै हामी सपोर्ट दिन्छौँ। यो 600 भन्दा मुनितिर मरे दिन्न, मरे नदिने हो हामी, राख्ने यत्तिकै टार्गेट त्यसपछि फिक्स गर्ने विचार छ। छोडिदिनु।
हुन्छ सर। मैले त्यहाँ एउटा म्यासेज पनि गरेको थिएँ सन्जुजी, यसो चाहिँ म्यासेज हेर्नु पाए हुन्थ्यो कि, पहिला पनि गरेको थिएँ, एकचोटि रिप्लाई गर्नुभएको रहेछ। नभए म्यासेजमै कुरा गरौँला एक क्लब हाउसमा।
के यसमा गर्नु भएको छ?
हजुर हजुर, एकचोटि यसो हेर्नु न।
म्यासेज असाध्यै आउँछ, म्यासेज असाध्यै आउँछ।
कहाँ आउँछन् त, आइहाल्छ नि तपाईँहरूलाई। अब त्यही त वक्तृत्व अब राम्रो छ, सबै कुराहरू गर्नुहुन्छ, बोलीचाली हाम्रो अलिक मिल्दैन होला, तपाईँहरूले जसरी बोल्न सक्नुहुँदैन, त्यही भएर नि होला। यसो चाहिँ हेर्नु त, मेरो त्यो यही आइडीबाट चाहिँ मेसेज गरेको छु, यदि भयो भने यसो कुराहरू।
हुन्छ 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 हुन्छ। अनि माथि पोजिटिभ भ्यू दिन्छ, तपाईँ चाहिँ सधैँ आउनु होला माथि है।
होइन सर, म चाहिँ सुन्न चाहिँ रुचाउँछु कि अलि बोल्न भन्दा नि। अनि त्यही भएर पनि अब यहाँ हामी यहाँ पछिल्लो चरणका अब यो 1098 भयो, हाम्रो यो के प्रफिट भाइ भए, यिनीहरूको कुराहरू पनि यसो सुन्थेँ। अनि हाम्रो हेन्जो ब्रोले चाहिँ मलाई चाहिँ अब हेन्जो ब्रोले यहाँ टिप्सहरू दिनुभएको थियो नि त, मार्केटहरू कसरी के गर्छ, यताउता चल्छ, त्यो कुराहरू हेर्दै गर्नु भनेर टिप्सहरू दिनुभएको थियो नि त अलि अगाडि। मैले त्यो यसो हेर्दाखेरि चाहिँ अलिकति मार्केटलाई बुझ्न चाहिँ कोसिस गरेँ कि सर, मार्केट कसरी चल्ने रहेछ त, के रहेछ भन्ने कुराहरू। अनि अहिले चाहिँ
ठिक छ, ठिक छ सर, ठिक छ,
अलिकति चाहिँ अनि अलि मार्केटलाई बुझेँ कि बुझ्यो, अनि बुझे जस्तो लाग्यो।
ठिक छ सर। तपाईँलाई त्यो यिनीहरूभन्दा पनि राम्रो केटो चाहिँ एउटा तपाईँको सिम्बा भन्ने थियो होइन, त्यो बेपत्ता भयो। यो ह्यान्जो, अनि त्यस पछाडि अनि तपाईँको यो पोखराको एउटा केटो छ एउटा, हामी उडाउँछौँ। उडाउनुको अर्थ के भन्दाखेरि
होइन, यो शिरीष भन्नेले त कुरा पनि गरे हो, त्यो के अरे सिएसडिसी 700तिर हुँदाखेरि, एनआरएन 200 कतितिर हुँदाखेरि उसले चाहिँ कुरा गरेको थियो कि। मैले एनआरएन त्योभन्दा अघिल्लोचोटि नाफामा आउँदाखेरि पनि बेच्न नसकेका हो क्या सर। शिवम पनि त्योभन्दा अगाडि मैले 1620तिर किनेर 2000 पुग्दाखेरि पनि बेच्न नसकेका मान्छे, स्टिल I'm holding के।
तपाईँसँग सिएसडिसी अहिले पनि छ?
मसँग छैन सर, छन् त मसँग आइपिओ मात्रै छ, अरू त छैन।
ल राख्नु राख्नु।
राख्ने हो सर, राख्ने हो, कहाँ अब अहिले बेचिन्छ। अब यो त अब अलिकति चाहिँ एउटा एक दुईवटा मुभ भयो भने।
यो पनि राख्नु, त्यो पनि राख्नु नि, घर चलाउनु परेन भने खर्च बर्च चाहिएन, जहिले पनि राखेर कहाँ हुन्छ यार, बेच्नु पऱ्यो नि समय।
होइन सर, घर चलाउनलाई चाहिँ मलाई समस्या छैन सर।
सही हो सही हो। भनेपछि कुरो पनि तपाईँको स्यालेरी राम्रो आउने रहेछ।
स्यालेरी होइन सर, म स्यालेरी छैन मेरो, केही पनि छैन।
ठिक छ ठिक छ, सही छ।
तपाईँहरू जस्तै म पनि वैदेशिक रोजगारबाटै फर्किएको हो सर।
लालु पाते के यो के को टपिक हो आज? लालु पाते नुग्यो भुइँतिर, नेप लम्क्यो 3200 दुईतिर, नेप लम्क्यो 3200 दुईतिर, के हो टपिक यो आजको? लालु देवी दिदी आउनुभयो, देवी दिदी खुसी हुँदै आउनुभयो, चम्किँदै कम्ता होइन। आमामामा
यहाँ हेर्नु न, यहाँ लालु पाते नुग्यो भुइँतिर।
भुइँतिर गाउनु त कति मिठो स्वर।
अनि के नेप्से लम्क्यो बत्तिसो दुईतिर।
तिजको क्या हो हाम्रो फुपैले त तिज कहिले हो?
हजुर हजुर।
तिज कहिले हो तिज?
नजिक नजिक आइसक्यो अनि ल्याउनु हो नि त देवी दिदीले भने, देवी दिदीले ल्याउनु परेको हो त, नजिक आइसक्यो।
अब यो खै भदौको कति गते छ, कति नजिकै छ हौ, हेर्नु नि त्यसो भए।
अनि तिजमा त नि हाम्रो सिन्धु मल्लजीले अनि ककलले गीत निकाल्नुहुन्थ्यो। यसपालिको तिजको गीतहरू घन्किने बेला भएन र हाम्रो नेपालमा त?
भन्किरा होला।
रविजी, तपाईँले फोन नम्बर पठाएको हो त्यो मलाई, तपाईँको हो?
हो हो, ढुक्क भएर हेर्नुहोस्।
छैन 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 होला सर, मैले फोन नम्बर पठाएको छैन।
अनि यहाँ धेरै आउँछ मेसेज। ल त्यसो भए ओके।
मेरो क्लब हाउसमा नामै यही छ त, यही छ त, अनि कहाँ यही नाम हेर्नु न।
अनि तपाईँले मेसेज पठाएर भन्नुभयो, मलाई आएन, फोन नम्बर आयो, ल भइहाल्यो। ल अरू साथीहरू गफ गर्नु है, अब म चुप।
सन्जु दाइ कहाँ जानु लाग्नुभयो र तपाईँ? ल ल हुन्छ, हामी गरौँला, तर तपाईँ बस्नुभयो भने हाम्रो अग्रज बसेको राम्रो हुन्छ त।
राक्षसी बोल्नु पर्यो नि, राक्षसी खै त्यो कहाँ तपाईँ चाहिँ अब नबोलेर हुन्छ र भने।
हजुर। अनि खै अब मलाई ठिक छ त, म बोल्छु त, तर म चाहिँ
पहिला पहिला यो राक्षस नाम किन राखियो, यस्तो चाहियो, किन राक्षस भनियो?
त्यो त आफ्नो इच्छा हो नि दिदी। दिदी नमस्कार है।
त्यही भएर म यस्तो राक्षस भाइलाई राक्षस भनेर बोलाउनु त अलि मन लागेन कि मलाई।
अँ होइन ठिक छ त, मलाई खुसी लाग्छ राक्षस भनेर जसले बोलाउँछ नि मलाई, यस्तो ह्याप्पी हुन्छु नि म। राखेको नाम हो।
पऱ्यो राक्षस गण कुम्भ राशि, ए गुड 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 गुड, राक्षस
अनि होइन ठिक छ।
राक्षसजी,
कुम्भ राशि मेरै छोरीको राशि रहेछ, राक्षस गण रहेछ।
हजुर हजुर सन्जु दाइ।
राक्षसजी, यो क्लब
ल
हजुर।
हाउसमा त्यो हाम्रो त्यो 848 माउन्टेनलाई चाहिँ पनौती भन्छन् होइन, त्यो मान्छेले जति पैसा कसैले कमाएको छैन सेयर मार्केटमा।
हुनसक्छ।
कसले कमायो कमायो, उसले कमायो छोडिदिनु त, अर्काले कमायो
त्यही माउन्टेन हो झन्डै 10 लाख रुपियाँ यति चाहिँ स्टप लस गरेको सर्वोत्तममा।
हुनसक्छ।
हो।
तर अब यहाँ कुरा म एकछिन बोलौँ, दाइ जानुभयो जस्तो छ। एनिवे ठिक छ।
तपाईँ बोलेर जिन्दै नथाक्नु हुने रहेछ। कुनै दिन आउनु भने त वाक्क ब्याक्क छाड्ने गरी बोलिदिनुहुन्छ।
ए लन सर सुन्नु न, म कुनै दिन भन्दा नि म चाहिँ मार्केट टाइममा आउँदैन, बेलुका मात्रै आउँछु होइन।
त्यही त कहिले कहिले आउनुहुन्छ है, बेहोसै भएर औषधि नै लिने बनाइदिनुहुन्छ, बोलेको बोलाइदिने ननस्टप।
अर्को हाउसमा बोलिरहेको थिएँ, कुराकानी पनि भइरहेको थियो, त्यहाँनिर के आयो भने
यसो बिचमा साथीहरूसँग दोहोरो कुरा गरौँ त भन्नु पनि छैन, तपाईँ ननस्टप दिने क्या गर्नुहुन्न तपाईँले दोहोरो।
दोहोरो गरौँ दोहोरो गरौँ नि त, ए दोहोरो गर्दा दोहोरो सुन्दा सुन्दै झगडा हुन्छ क्या दाइ, ए दाइ भन्न आयो सर है।
मान्छे उस्तो बनाउने चाहिँ वाक्क ब्याक्क बनाइदिनुहुन्छ तपाईँले पनि। नरिसाउनु है, तपाईँको लागि नै भनेको
फेरि यस्तो छ होइन, म कहिले जिन्दगी रिसाउँदैन नि म त्यसरी, म त अलवेज ह्याप्पी मान्छे हो, त्यस्तो भन्नु भएन।
हो।
फेरि मेरो चाहिँ ठुलै चाहिँ घटना भएको छ भने म सधैँ हाँसेर पनि हिँड्न सक्दिनँ, बाहिर आउँला होइन है
बा तपाईँसँग त तपाईँले फेरि तपाईँलाई अलिकति चित्त बुझेन भने यस्तो मुख छाडिदिनुहुन्छ नि तपाईँले, ए आमा म त आत्तिएको एक दिन त त्यो सुनेर डेन्जर छाडिदिने यार तपाईँले त मुख।
होइन। अब त्यो कहिलेकाहीँ त्यो टङ स्लिप हुन सक्यो, कहिलेकाहीँ त्यस्तो पर्न सक्यो।
खै टङ स्लिप त वर्डले एउटा शब्दले हो, तपाईँले त आम्मा ए के भन्ने, म त आत्तिएको। यो त आजसम्म मेरो जीवनकालमा सुनेको।
होइन लन्जी, उहाँले चाहिँ अब हाम्रो राक्षसीले चाहिँ यो अरूसँग चाहिँ होइन, यो हाम्रो 1098 यो प्रफिट भाइ को को भएको बेलामा चाहिँ यसो दिनुहुन्छ जस्तो लाग्यो।
खोइ मलाई थाहा छैन सर, अब त्यो मलाई थाहा छैन, बोल्यो कि थाहा भएन।
हाम्रो लन्च यहाँ चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न जस्तो लाग्यो।
ए
उहाँको प्रतिक्रिया गर्दाखेरि चाहिँ उहाँले त्यस्तो बोल्नुहुन्न जस्तो लाग्यो है मलाई चाहिँ।
तिनीहरूले यदि म कुनै टाइममा त्यस्तो बोलेको थिएँ भने म बोले होइन, म भित्रको राक्षस बोल्या हो भन्ने उनीहरूले नि बुझे। आजभोलि राम्रै कुराकानी छ उनीहरू चाहिँ, म यद्यपि म व्यक्तिगत रूपमा उनीहरूसँग पर्सनली जोइन छैन, कसैसँग छैन यहाँ है।
रियासिस, तपाईँलाई रुटिन अफ नेपाल बन्द थाहा छ? रियासिस नेपाल बन्द क्या हाम्रो फेसबुक पेज नेपालको।
दाइ थाहा छ नि।
त्यही त अफकोर्स थाहा छ, मैले थाहा छ भनेर तपाईँले हुनुहुन्छ, तपाईँसँग बोल्ने कुराहरू। रुटिन अफ नेपाल बन्दले आज केही न्युज हालेको छ कि छैन यतातिरको बारेमा? यति यस्तो चाहिँ चलाएछ
स्योर हाल्यो होला, रोक्नै हेर्छु मैले फेस।
चाहिँ पुरै बुमा बुम भएछ भन्ने खालको न्युजहरू केही न त त्यसले पनि एकदमै अपडेट दिने हो त्यसले त।
80 अङ्क भनेको त सानो होइन नि त। कारोबार रकम पनि यत्रो आएको छ 21, तर अस्तिकोलाई त अलिकतिले छुएन छ नि त होइन।
त्यही त लन सर रियासिस सुन्नुहोस् न, तपाईँहरू बोल्दै हुनुहुन्थ्यो, म बोल्ने बिचमा अघि पनि कुरा गर्दाखेरि के कुराकानी आयो भने कमेन्टतिर पनि देखिन्छ अरे त्यो कुराहरू गरेर कोहीले होइन, म त कमेन्ट हेर्दिनँ त्यति। अब मैले चाहिँ यहाँनिर किनेको स्टक अहिलेसम्म मेरो चाहिँ फाइदामा छैन, अझै किनेको
एउटा कम्पनी साउनभित्र 44% रिवार्ड छ, कुन होला आउने साउनभित्र कुन हो भन्नु त?
त्यही त।
कति हाँस्नु जी, मुस्कुराएर भन्नु त, मुस्कानसहित, हजुरको मुस्कानसहित भनिदिनु त हामीलाई पनि। साउन भनेको ए गइसकेको होइन र साउन त
गजबको न्युज चाहिँ एनआरएनहरूले पनि नागरिकताको आधारमा गर्न पाउने अरे नि त सेयर बजार कारोबार। अब त बढिहाल्छ नि आस्ते आस्ते। 3200 माथि नै सस्टेन गराउँछ है यो चाहिँ, छिट्टै एप्लाई भयो भने यो न्युज चाहिँ
एकदम
माथि माथि जाला भन्ने यसले यो अब सबै उतातिरका मान्छेले नि यहाँ ट्रेड गर्न पायो भने त आउँछन् नि
हजुरको मुखमा चिनी पानी गुलियो पानी त्यो भइदियो भने हामीलाई त एउटा स्विङले कुन बेलाको स्विङले भए पनि एउटा 3200 चाहिँ छुओस् भन्ने हाम्रो सबैको चाहना छ।
एनआरएन नागरिक। विवेकजी आयो है, हँसाउने बजाउनु त क्लिप विवेक।
विवेकजी आज किन दिनैभरि विवेकजीलाई ल
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम।
सही हो, विवेकजीलाई एउटा आरोप लागेको थियो, एकदमै ठुलो आरोप, आरोप त नभनौँ, आरोप भन्दा पनि विवेकजीको कुरो के हो, विवेकजीले चाहिँ सेयर किताबहरू सबै सकेर बस्नुभएको थियो क्यारे हिजो अस्ति नै एक दुई दिन अगाडि नै आउन छोड्नुभयो भन्ने खालको कुराहरू चलेको थियो एकछिन। आज दिनभरि तपाईँलाई नदेख्दाखेरि अब कुरो के हो, पक्कै पनि खाली गर्नुभयो त होइन होला। ए रियासलाई सोद्धा हुन्छ, ए बा पोर्टफोलियो नि सेयर हो, लु गजब छ। अशोक दाजु नमस्कारम,
अशोक दाईले, अशोक दाई र अशोक दाईको गुरुको हात छ अरे 80 पोइन्ट बढाउनमा।
नमस्कार नमस्कार नमस्कार।
फर्किनु भयो अफिसबाट?
On the way to home.
A on the way to home. ल बोल्न मिल्छ भने के छ त नि आज त?
दाइलाई डाउट।
मिल्छ मिल्छ, कुरा गर्न मिल्छ।
वा तपाईँको बोलीमा नि
हजुर हजुर, भन्नुहोस्।
अनि विवेकजीले माइक अन गर्नुभयो के ठोक्न आँटिहाल्नु भयो या भनेर? ए ओके। अनि तपाईँको बोलीमा कस्तो खुसी मिठासपना छ नि, के हो?
ए मेरो बजार हेर्नु न, 40 बिहान साथीभाइहरूलाई 40 पोइन्ट बढाउनुहोस् भनेको त 81 80 81 पोइन्ट बढाइदिएर बुम बुम भएर क्या।
अशोक दाई पोर्टफोलियो हेरेर ढले अरे, साथीहरूले पानी छम्केर उठाएको भन्ने हल्ला सुनेको थिएँ
प्रकाश हाम्रो ए अशोक दाई नमस्कार। अशोक दाईको खुसी हुने दिन आउँदैछ, अझै बाँकी छ। यो त के न, यो त कास्टिङ हो, सुरुवात हुन बाँकी नै छ।
बाँकी छ बाँकी छ। ए कास्टिङ कास्टिङ कास्टिङ।
हो त यो ल ल ल हो त, रमाइलो छ त, रमाइलो गर्नु पर्यो त,
एकदम रमाइलो रमाइलो भइरहेको छ, रमाइलो भइरहेको।
अनि 8 पोइन्ट तल, 8 पोइन्ट माथि, 8 पोइन्ट तल, 8 पोइन्ट माथि, अनि 8 पोइन्ट तल, 8 पोइन्ट माथि, 8 पोइन्ट तल।
रमाइलो गऱ्यो भने त खुसी भयो।
सही हो, सही।
त्यो पनि समय थियो, त्यो पनि समय थियो बिबिसीको। बा बाबा क्या नचाउँथ्यो, रिङ्टा लाग्ने गरी नचाउँथ्यो है। बल्ल त्यो साम्य भएछ बिबिसी, सबै बढ्न थालेपछि बिबिसीको गयो दिन, बिबिसीको दिन गयो।
सन्जालाई तल फालेको नफालौँ न, सन्ताले न के बरु म दाइलाई एकछिन चुप लाउनु दाइ भनेर मेरो दाइ हुनु अधिकार छ तिनलाई गाली गर्ने भयो भने एकछिन तपाईँ चुप लाउनु त, अब हामी गफ गर्छौँ, केटाकेटीलाई गफ गर्नु दिनु भनेर बरु म थर्काउँछु क्या, नफाल्नु क्या।
ल
उहाँ आफै जानुभयो हो, कसैले फाले होइन होला। अनि त्यही त, एउटा
मैले फाले होइन है, म बिजी छु।
हजुर अशोक दाइ।
अघि एउटा कुरा गर्दै थिएँ कि ए लन सर, म एउटा कुरा राखेँ अनि म निस्क्यौँला, ठिक छ।
हजुर।
मैले के कुरा राखेँ भने यो चाहिँ मलाई के कुरा आयो भने अघि हामीले किनेको स्टक त अझै हामीले किनेको मूल्यमा आएको छैन, यति वर्ष पुर्यौँ भन्ने कुरा आयो।
अशोक सरलाई हो भने नभन्नुहोस् है, तपाईँभन्दा अशोक सर धेरै नै जान्ने हुनुहुन्छ।
अशोक सर होइन, अशोक सर भनेको कुरा अलग हो। जस्तै तपाईँहरू ट्रेडरहरू तपाईँहरू चाहिँ करोडौँ अरबौँमा खेल्ने मान्छे, बिजनेसम्यानको लागि यो कुरा होइन।
कसको लागि भन्नु भएको? ए
हो, यद्यपि उहाँहरू यो क्लब हाउसमा चाहिँ स्विट हुने मान्छे हो कि होइन, आउनुहुन्छ इन्जोय गर्न आउनुहुन्छ, रमाइलो सुन्न आउनुहुन्छ, आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर पनि यहाँ चाहिँ सर्वसाधारण अन्धधुन्द चाहिँ केही नजानेको मान्छे पनि आउँछ।
हो हो।
यस्तो मान्छेलाई मेरो सुझाव के छ भने तपाईँले किनेको स्टक अहिले मार्केट चाहिँ 2200देखि तपाईँको चाहिँ आज क्लोजिङ कतिमा भयो भन्दाखेरि मेरो जहाँसम्म लाग्छ 2975 आसपासमा क्लोजिङ भयो क्यारे होइन।
यसो गरौँ राक्षसी, टु the point एकदम सबैलाई म एकदम तपाईँको कुरा पनि एकदम इन्ट्रेस्टिङ लाग्ने खालको म बनाउँछु।
74। हो,
यो सबैजनाले हो मार्केट माथि पनि जाला, अझै भएर सबैले होल्ड गरेका छन्। आजको दिनमा पैसा थपेर किन्नु पर्दा तपाईँले तपाईँलाई सजेस्ट गरिदिनुहुन्छ, यो भनिदिनु, अनि चाहिँ बल्ल तपाईँको कुरा सुन्ने हामीले।
सबलाई ल 300 भन्दा तल बसेको स्टक भन्दा तल बसेको स्टक अन्धधुन्द आँखा चिम्लेर किन्नुहोस्। अबको 15 दिनमा तपाईँले घाटामा बेच्न पर्यो भने म क्लब हाउसमा आएर जिन्दगी बोल्दैन।
ओके, ती 300भन्दा तल रहेको कुन चाहिँलाई अलि सेलेक्टिभ मान्ने तपाईँले? हाइड्रोकोतिर रुचाउने कि कमर्सियल
होइन, म इन्डिभिजुअल स्टकको
ब्याङ्कतिर
कुरा
रुचाउने?
गर्दैन।
अलि बढी पस्ने त हाइड्रोको रुचाउने कि कमर्सियल ब्याङ्कतिर?
होइन होइन, त्यो त त्यत्रो अध्ययन गरेको छैन मैले। अब
किन सबैभन्दा
मेरो
धेरै 200भन्दा मुनि भनेको त 3, ए सरी 300भन्दा मुनि भनेको कि त हाइड्रो छ कि त कमर्सियल ब्याङ्क छ।
300 भन्दा मुनि, 200 भन्दा मुनि भनेन, 300 भन्दा मुनि। त्यही पनि अब चाहिँ सबै कुरा हेरेर आफूले स्टडी गरेर।
त्यस्तो हो भने नसुन्ने, तपाईँको कुरै नसुन्ने। त्यस्तो हो भने त विज्ञता छाँटेर काम छैन, सिधा कुरा गर्ने भने गर्नुहोस् ल।
होइन, सिधा कुरा त तपाईँले अब फलानु स्टक किन्नुहोस् भनेपछि
ठ्याक्कै भनिदिनु न,
होइन अनि तपाईँले अब तपाईँहरू होल्ड
होइन होइन
एक दुईवटा भनिदिनु न, एक दुईवटा भनिदिनु,
गर्नुहोस्, ए तपाईँको पुगेकै छैन यहाँ त्यहाँ त लसुन ससुन कुरा गर्नु सबैलाई आउँछ हेर्नुहोस्, होइन?
एक दुईवटा भनिदिनु, मिसाएर मिसाएर आफ्नो पनि मिसाएर एक दुईवटा भनिदिनु न।
हो
होइन,
सिधा भन्नु ल, 300भन्दा मुनिको भन्नुभयो, त्यसमध्येको हाइड्रो रोज्ने कि कमर्सियल ब्याङ्क रोज्ने?
अहिले त कमर्सियल ब्याङ्कतिर जाने हो नि आजदेखि त कमर्सियल ब्याङ्क हो नि।
ल ल ल, त्यो भनेपछि सकियो। ल अरू केही बाँकी छ त्यसपछि?
300 भन्दा तलको कमर्सियल ब्याङ्क किन्नुभयो भने अलिकति एक्टिभ हुनुभयो भने 15 दिन रोकेर हेर्नुहोस्। 15 दिन ल भोलि ब्याङ्क किन्नुहोस् 300 भन्दा तलको 15 दिन होइन,
बुझिसक्यो त। अब अर्को टपिकतिर जाउँ न, यो कुरो त भइसक्यो। कहाँ गर्दा अलङ्कार बुझिसक्छ नि, थप्नु पर्दैन के,
15 दिन हो, 15 दिनमा होइन, नबुझ्ने पनि हुन्छन्।
15 दिन नै पर्दैन, तपाईँले भनिसक्नुभयो।
पाले पालो पाले पालो पाले पालो सबैलाई सोध्नु है, पाले पालो
हो हो हो,
हो, 15 दिनमा कसैलाई घाटामा बेच्न पर्यो भने मलाई भन्नु होला, 300 भन्दा तलको स्टक किनेर।
मलाई भन्नु। ल ल, धन्यवाद। अरू पनि केही छ यस्तो ट्वाक्कै भन्नुपर्ने कुरा?
पाले पालो सोध्नु, अब पाले पालो सोध्नु माथिका सबैलाई।
तर मैले कमर्सियल मात्रै टार्गेट गरे होइन है, ब्याङ्क मात्रै।
ठिक छ, ठिक छ।
300 भन्दा तलको स्टक जसले पनि नाफा दिन्छ है।
अब अरूको पालो है, अरूको पालो, अरूको पालो।
अब यो समय सबैको कमाउने पालो हो, मान्छे सचेत भयो भने सबैको कमाउने पालो हो, सबै सेक्टर बढ्छ।
हो ल, धन्यवाद। ल तपाईँले यता गफ गर्दा गर्दा बिर्सिनु होला है, तपाईँ निकै 1-1.5 घन्टै अगाडिदेखि मैले एउटा कुरो भन्छु निस्किहाल्छु, मेरो काम छ भन्दैन त तपाईँले बिर्सिनु होला, कता काम छुट्ला आफ्नो।
छोड्दैन, मेरो काम भ्याएर आएको हो। तर अब तपाईँले सुन्न चाहनुहुन्न, एकछिन बोल्छु भन्न खोजेको हो। त्यसको मतलब म चाहिँ मेरो होइन
ए म गइहाल्छु भन्दै हुन्थ्यो र त नि, 1-1.5 घन्टै भयो त्यही भएर।
पाले
गइहाल्छु भन्नाले तपाईँहरू
लनजी पाले पालो सोध्नु न सबैलाई, पाले उहाँको पालो सक्यो, अब अर्को को सोध्नु न।
हजुर अँ त्यो पनि हो, देव दिदीले भनिदिनुहुन्छ अब।
सबलाई त्यही क्वेसन ल, सबलाई त्यही क्वेसन के, सबलाई त्यही क्वेसन।
हो आजको दिनमा तपाईँले आजको दिनमा ल देव दिदी भन्नु त, देव दिदी भन्नु त, लु दिदीकोबाट सुन्नु आज सबै। यी दिदी चाहिँ लुसुक्क आउँछिन् होइन, अनि के के भन्दो रहेछन् भाइहरूले, के के भन्दो रहेछन् अरूले भन्ने, अनि आफू लुसु लुसु ट्रेड गर्ने, इन्भेस्ट गर्ने, हामीलाई चाहिँ नभन्ने। देवी दिदी भन्नुहोस् आज। लुखुरी दिदी पनि गइन् भाँडा माझ्नु, बिराजलाई भात खुवाउनलाई गइन्। हो छैन नि यी दिदी, कसलाई सोध्ने? लाटो नेप्से
लन्जी, म एउटा हजुरलाई नै ल, तपाईँले चाहिँ अरूलाई चाहिँ प्रश्न गर्नुभयो, म त हजुरलाई नै प्रश्न गर्छु है, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त।
म त सुन्ने हो नि त यहाँ त।
कहाँ सुन्ने भने तपाईँ क्लब हाउसमा यत्रो बोल्ने मान्छे, हजुरको चाहिँ कविताहरू चाहिँ सुनिन्छ।
मैले आजसम्म विज्ञता छाँटेकै छुइनँ।
यसो म आज पहिलो दिन चाहिँ म आज माथि आएर बोलेको हेर्नुहोस् होइन।
हो म त रमाइलो गर्ने हो, तपाईँले यो मार्केट सम्बन्धीको कुरा सोध्नुहुन्छ, म त रमाइलो गर्नु छ हजुर।
मसँग चाहिँ हाम्रो
ल ठिकै छ। कसैले म्युट गर्नुभएको हो भने मैले होइन है, उहाँको कुरा थोरै राख्न दिनुभएको भए हुन्थ्यो, म छिट्टो सकाइदिइहाल्थेँ उहाँको पनि।
तपाईँले कदेखि गेसम्म सबैलाई सिकाउनुहुन्छ, अरू पनि सुन्नुपर्छ त। कसले फाल्यो हौ फेरि नफाल्नु नि
फाल्नु भएको छैन, यहीँ हुनुहुन्छ त उहाँ।
हो, ओके ओके, ठिक छ ठिक छ। होइन, एकछिन बोल्न दिनु पर्थ्यो त, हतार नगरौँ न, किन हतार गर्ने हो र, के छ र?
मैले भनेको कुरा सुन्नुभयो सुन्नु भएन लन्जीले?
ठ्याक्कै सुन्नु, छिट्टोमा भन्नु त के भन्नु खोज्नुभएको, फुत्तै भन्नु त।
होइन, मैले भन्नु खोजेको मैले 152मा मैले कुमारी टुमारी किनेको थिएँ।
यो त अघि सन्जु दाईसँग 3 घन्टा जति छलफल भइसक्यो त तपाईँहरूको,
हो सुन, होइन 152 पनि किनेको थिएँ। अब यो
यो भइसकेको छ सर यो कुरो सन्जु दाईसँग।
अहिलेको बढाइमा चाहिँ सबभन्दा कम बढेको चाहिँ कुमारी टुमारी नै छ क्या। अहिले अलिकति थप्न मिल्छ मिल्दैन होला, के छ होला ल यसो चाहिँ हजुरको।
यो कुरो मभन्दा 20 वर्ष अगाडिदेखि सन्जु दाई मार्केटमा लाग्नुभएको, सन्जु दाईले सबै यो कुरोको बारेमा तपाईँलाई भनिसक्नु भएको छ। अब फेरि मतिर नआउनुहोस्, मलाई थाहा छैन यसको बारेमा, मभन्दा धेरै जान्ने सन्जु दाई हो, सन्जु दाईले यो कुरो तपाईँलाई भनिसक्नु भएको छ है।
होइन, कुमारी टुमारीको चाहिँ भन्नुभएको छैन, अरूको चाहिँ यसो भन्नुभयो हो।
ल धन्यवाद।
कुमारी टुमारीको त कुरै निस्केको थिएन।
कुमारी किन्नलाई तपाईँको जन्म दर्ता छ गाविसमा? पुरानो गाविसमा
हजुर हजुर सर, हजुर हजुर कमलजी,
बल्ल आयो
जन्म दर्ता छ कि छैन?
नागरिकता लिएको मान्छेले जन्मदर्ताको कुरा गर्नुहुन्छ तेरि।
होइन, नागरिकता अहिले स्वीकार, जन्मदर्ता चाहिन्छ, जन्मदर्ताको आधारमा
कन्या मान्छेलाई जन्मदर्ता चाहिने,
ए हाम्रो बागलुङ दाई आउनुभएको छ, ल बागलुङ दाई भन्नुहोस् ल।
ल अर्को कुमारी आउनुभयो।
मान्छेलाई जन्मदर्ता चाहिने हो।
रमिता दाई कान बटारिदिनु त, यहाँ धेरै ल्याङल्याङ गऱ्यो भने।
सरकारले आजै नियम चेन्ज गर्छ। कुमारी किन्नलाई जन्मदर्ता चाहिन्छ, हेर्नुहोस्, अनिवार्य।
रमिताजी हजुरले भनेको सुनेर चाहिँ यो कोर्पोरेट डेभलपमेन्ट ब्याङ्क पनि किन्या हो हजुर 335-35मा होइन। मेरो बोनस सोनस आएर चाहिँ 325मा पनि पुगेको रहेछ। मैले 1570मा बेचेँ। अब के छ त ल भन्नुहोस् नि त हजुरले चाहिँ, अब यसो भनिदिनु पऱ्यो।
अब पालै बेच्ने मान्छे आइस सोध्नुहुन्छ यार, अघि 3 घन्टा छलफल भइसकेको छ सन्जु दाईसँग यसको बारेमा, सन्जु दाईले सबै बताइदिइसक्नु भएको छ।
हुन्छ, अब अग्रवाललाई होइन, अग्रवाललाई खोज्दा खोज्दै होइन,
मलाई किन म्युट गर्नु भएको भने मेरो मोबाइल ह्याङ भएर रहेछ। अघि सरको उत्तर म दिन्छु सर, अघि बोल्नु भएको सर।
हुँ, रविजीले तपाईँलाई सोधेको भए पो त, तपाईँ किन बाटो फेरि?
ए होइन होइन, म बाटो बन्न मिल्छ, मलाई
रविजी तपाईँले राक्षसीलाई हो सोधेको हो?
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु कि।
चासो लाग्यो कि रविजी।
उहाँ रमिता दाईलाई सोधेको, तपाईँ बाटो
ए ए
अनि कुमारी त्यो कर्पोरेट डेभलपमेन्ट 1500 बेचेपछि अहिले अग्रवाललाई जसले खोजिरहेको छ त्यसैले खोजिरहेको छ त्यो युनिट एउटा लागु चालु भएको त्यहाँ, को कोले बेच्यो के के गर्यो भनेर।
फेरि
अब लुक्नुहोस् कि लुक्नुहोस् कि होइन भन्नुहोस्।
जसलाई क्वेसन सोधिन्छ उसले एन्सर दिएको राम्रो है।
के अरे
फुपू पनि जागिन् ल, फुपू पनि जागिन्। अब अलिकति सेयर बढेको फुपू जागिन्।
बुझाइन। अघि फुपूलाई सोद्धा चाहिँ दुलोभित्र पस।
फुपू 3 महिना भएको थियो बोली थिइन्, अब जागिन् ल हेर्नु, ती बढेपछि त्यस्तो।
सुनसान हुन्छ कि त्यही भएर म बोल्न चाहन्छु। त्यो अघिको सर जानुभयो कि फाल्नुभयो कि हुनुहुन्छ?
तपाईँलाई सोध्नु भएकै छैन कि तपाईँबाट आन्सरै चाहनु भएको छैन उहाँले त, अनिखेर के गर्नुहुन्छ त तपाईँ?
ए ए
जबरजस्ती थोपर्दिने?
होइन, मैले दिन्छु त एन्सर त।
उहाँले चाहनु भएकै छैन भने के तपाईँबाट?
रवि सर, रविजी हो अघि बोलेको?
तपाईँले थोपर्दिने त उहाँलाई जबरजस्ती? तपाईँ भन्नु त लु राक्षसी
कसबाट कोबाट उत्तर चाहिँ कोबाट चाहियो ल भन्नुहोस्।
हो रविजी, ल भन्नुहोस् ल रविजी ठ्याक्कै भन्नु, तपाईँलाई उत्तर कोबाट चाहिएको?
मबाट भए नि हुन्छ होला।
कमल दाईबाट। रमिता दाईले दिइसक्नुभयो, हेर्नुभयो राक्षसी तपाईँसँगबाट होइन रहेछ।
हुन्छ। ए होइन
विवेकजीबाट, विवेकजी बजाइदिनु त लु। यो हामी अन्यलमा पऱ्यौँ,
बनाइहाल्नु, फ्याट्ट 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 बनाइ, फ्याट्ट आउँछ,
अन्यलमा पर्दाखेरि के गर्ने?
फ्याट्ट आउँछ,
के बोलाउनु पर्यो, के बोलाउनु पर्यो?
त्यो फ्याट्ट आउँछ फ्याट्ट जान्छ भने बुझाउनु पऱ्यो।
होइन, रातो भयो हरियो, हरियो भयो रातो, के छ के हुन्छ त? अब के गर्ने त बजारमा, के गर्ने हामीले अब के?
फ्याट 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 फ्याट।
अब नाफा आएको बेच्नु, घाटा आएको कुरेर बस्नु।
मान्छे पोजिटिभ भएको बेला नेगेटिभ कुरा गरेको मलाई मन पर्दैन, हेर्नुहोस् है। त्यो कुरा त्यो बन्नै बाँकी थियो, अब मैले बजाइदिएँ।
Plus plus plus, minus minus plus, plus minus minus भन्नु पर्यो।
यत्रो पोजिटिभ भइरहेको बेला नेगेटिभ भएको मन पर्दैन। 100 कतिमा चाहिँ कुमारी ब्याङ्क किनेको मान्छे तपाईँ होल्ड गरेर बस्नु भएको छ भने तपाईँले भोलि चाहिँ कुमारी ब्याङ्क 220मा 22मा तपाईँ सुन्दै हुनुहुन्छ होला, यद्यपि बोल्नु भएन है सर, 222मा कुमारी ब्याङ्क पाएको छु हानिदिउँ भन्नुहुन्छ, तपाईँले 1 लाख किता
जबरजस्ती थोपरेरै छोड्नुभयो यार राक्षसजीले, जबरजस्ती आन्सर दिएरै छोड्नुभयो।
सुन्नु न, होइन तपाईँले 2 लाख 3 लाख जति सक्नुहुन्छ भोलि किन्नुहोस् न। यदि तपाईँलाई चाहिँ तल कतिमा उठाउनु भएको छ, यदि चाहिँ तपाईँको तल उठाएकोले त यत्रो नाफा दिइसक्यो होइन?
आफूले चाहिँ 20 लाखको पोर्टफोलियो 15 लाख बनायो भनेर भन्दै हुनुहुन्छ, अनि उल्टै ज्ञान सिकाउने फेरि आफू चाहिँ डुबेर उहाँ 20को 15 बनाउनु भयो अरे।
हो त, 20 लाखको होइन, 2 करोडको, 2 करोडको 20को होइन, 2 करोडको 15 लाख बनाएको भने।
लाटो खै लाटो।
अनि
लाटो लाटो भएको अहिलेसम्म रुम रहन्थ्यो, अघि फिनिस गरिसक्थेँ।
अनि रवि सर सुन्नु न, तपाईँलाई केबिएलबाट 150% नाफा आइसकेको रहेछ। तपाईँको क्षमता अनुसार जति उठाउन सक्नुहुन्छ उठाउनुहोस्। यदि तपाईँले पनि त्यो बेला क्षमता अनुसार उठाएको थियो भने
ए त्यो प्रश्न सोध्ने मान्छे गइसक्नुभयो, कति ल्याङल्याङ गरेको राक्षसजी तपाईँले, कस्तो एकोहोरो दिएको के दिमाग त
ए ए ल ल भयो ल, त्यसो भए होइन, त्यहाँ देखेर फोटोमा
अरू बच्चा होइन, अरू बच्चा रुँदै जन्मिन्छन्
त्यो यो छ नि त्यो
रिफ्रेस गरेँ अहिले, रहन्छ, हटिसक्नु सक्नु भएछ उहाँ।
अरे। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
ठिक छ ठिक छ।
राक्षसजी कुरो सुन्नुहोस् होइन, अरू बच्चा चाहिँ रुँदै जन्मिन्छन् तर वर्षा शिवकोटी हाँस्दै जन्मेको अरे।
हजुर हजुर।
कुरो के हो?
ए रुँदै रुँदै नजन्मिने बच्चालाई चाहिँ डक्टरले पिटपाट पारेर रुवाउँछ आजभोलि, फेरि त्यस्तो ट्रेन्ड पनि छ नि सर। ए रमिता दाई नमस्कार है। ओ तपाईँ आउनु भएको रहेछ। यो लक्ष्मी दाईको र रमिता दाईको बोली उस्तै उस्तै लाग्छ कि मलाई।
हाँस्दै जन्मेको अरे त।
लक्ष्मी दाई नमस्कार है। लक्ष्मी दाई पनि आउनु
त्यसलाई
सम्धि सम्धि सम्धि
भएको रहेछ। म झुक्किन्छु के,
राक्षसहरूले हँसाउनु भयो रमिता सरलाई।
म झुक्किन्छु रमिता दाई र लक्ष्मी दाईमा झुक्किन्छु। I'm sorry, मलाई कसले म्युट गरिदिया हो, नगरिदिनुहोस्, म धेरै बोल्दिनँ ल।
एक दुईटा किता मिल्यो होला नि, त्यहाँभन्दा बढी केही पनि मिले छैन।
सम्झी के छ डरेम डरेम?
कुरो गजब छ हेर्नुहोस्।
अब सबै हरिया काँक्रा हो दाइ, अब हरिया काँक्रा कतिसम्म हो, पहेँलो हुन बाँकी छ, अघिल्लो बजार पहेँलो।
हुँदा हुँदा एउटा दुईवटा किताब मात्रै मिलेको होइन, हामी साथी साथी सम्धि सम्धि खासै केही पनि होइन भन्न यिनीहरूको सम्बन्ध टुट्छ कि क्या हो यार, डर लाग्न थाल्यो मलाई।
साथी दुई भाइ जस्तो लाग्छ हौ मलाई त, दुई भाइ जस्तो लाग्छ तपाईँहरू।
अब प्राप्त जानकारी अनुसार मान्छेहरूको आदि किता आदिभन्दा किता छैन भन्ने कुरा आयो। सम्झी के हो? कोरियन लाउरेहरूसँग आदि मात्रै छन् किता बाँकी भन्ने।
षष्ठी दा ठेलिसक्यो अरे।
त्यस्तो भन्यो भने लक्ष्मी दाई तपाईँको नि सुन्नु न, यही खेल तरिकाले खेल सुरु भयो भने नै सुन्नु न, यही तरिकाले खेल सुरु भयो भने आधी किता होइन 3277 कट्दाखेरि 3400 पुग्दाखेरि कसैसँग किता हुँदैन।
अब हेर्नु है, सम्धिलाई सोधेको फेरि मनोजी बाटो, फेरि त्यो सम्धिजीलाई सोध्दै हुनुहुन्छ। ए भक्नु न, सम्धिजीलाई अलिक ज्ञान छ तपाईँलाई भन्दा यार।
यी मनोजी बेला बेला घुस्ने हुन् होइन, यिनी बेला बेला घुस्ने मान्छे हुन्, मलाई थाहा छ।
त्यही भनेको दुईजना सम्धिको कुरो सुन्नु त के हो?
यी बेला बेला घुसिरहन्छन्, यी बिच बिचमा प्याच्चा प्याच्चा घुस्छन्। यी पनि चाहिँ
अब यो अहिले 2800 2900 गर्दा 2900 हुँदाखेरि किता आदि भइसक्यो अरे। कोरियन लाउरे जम्मै किता आदि पारेर भयो के हो?
लक्ष्मी दाई सुन्नु न, मलाई अघि एकजनाले चाहिँ मलाई के सोध्नुभयो भने मैले यतिमा किनेको थिएँ स्टक, अहिलेसम्म चाहिँ मैले चाहिँ यत्रो बजार बढ्दा पनि मैले चाहिँ अझै
यस्तो गम्भीर कुरा भइरहेको राजेश तिमी चुप लाग न यार। यहाँ यो भनेको एकदम गम्भीर कुरा हो नि। यो कुरो बजार कहाँ जान्छ भन्ने कुरो हामी यहाँ एकदम गम्भीर छ। यो नेफली दाजुलाई माथि बोलाउनु पर्यो। नेफली दाजु
नेपालले अघि नै एकान्तमा दुईजना मान्छे कुटिसक्यो अरे।
माथि आउनुहोस्,
शिवम सिमेन्टको मालिकलाई चिन्छ होइन, दुईजना मान्छे हिँड्दैछ अरे पैदल यात्रा गरेर होइन फुटपाथमा, अनि नमस्ते गरेर छन्।
माथि आउनु नेफली दाइ।
अनि ए यता आइज यता आइज भने अरे।
नेपाली दाई
अनि किन भनेको, अनि म शिवमको मालिक हुँ तँलाई थाहा छैन भने अरे। अनि थाहा छैन हजुर, म हामी सेयरमा कारोबार गर्छौँ, बेसरी कुट्यो अरे।
नेफली दाजु अब त्यहाँ त्यो टोलीहरू कति छन् थाहा छैन होइन। हाम्रो यहाँ मान्छेसँग आदि पनि छैन किता, मान्छेहरू झ्याप करेक्सन आउँछ भने झ्याप झ्याप बेचिरहेका छन् भन्ने कुरो जानकारी आयो। भन्नुहोस् यो के लक्षण हो? अब लाउरेहरूसँग पनि किता आदि मात्रै भयो अरे म्याक्सिममसँग, धेरै मान्छे म्याक्सिमम मान्छेसँग किता छैनन्। म पनि आज हेरेको धेरै बढेर छ दाइ, म के गरौँ भन्दै थिएँ एकजनाले। तपाईँ भन्नुहोस् अब नेफली दाजु यो के को लक्षण हो, के हुने हो? किता मान्छेको अहिले पोर्टफोलियो आदि भइसक्यो। अनि के
यो विषयमा चाहिँ म केही बोलौँ कित्ता हात्ती भएकै मान्छे लक्ष्मी दाई।
पहिला हामी नेफली दाजुको सुन्न पाएदेखि अनि फेरि तपाईँ पनि सुन्थ्यौँ भने नेफली दाइ भन्नुहोस् त यो के को लक्षण हो? बजार माथि जाने लक्षण हो कि मान्छेले धेरैले अब जो तपाईँ हामी कोरियामा बस्ने हामी भनेको एउटा अब खुद्री लगानीकर्ता हो होइन।
नेपाली दाजु कि नेपाली दाजु बोल्नु नत्र एकछिनमा सोनामा आइपुग्छन्। बोल्नुहोस् बोल्ने भए
होइन, कुन चाहिँ नेपाली दाजु हो, नक्कली हो कि सक्कली हो? सक्कली दाजु हो भने मलाई चाहिँ उहाँको कोकुल।
होइन,
सक्कली हो सर।
ए दाजु नमस्कार है दाई।
बोल्नु है, बोल्नु फेरि अहिले सोनामा आइपुग्छन्, सोनामा आएपछि बोल्न पाइँदैन। बोल्नुहोस्, बोल्ने भए छिटो
हस् हस् हस्, सक्कली सक्कली।
ल मलाई म्युट गरे, मलाई म्युट गर्नुभएछ। उहाँको कोकुल कण्ठ स्वरबाट चाहिँ।
आफ्नो न त यार हामी यहाँ नेफली दाजुलाई बल्ल बल्ल ल्याएर बोलाउँदैछौँ, तपाईँ त बोले बोले हुनुहुन्छ। ल नेफली दाजु
बोल्नुहोस् भन्ने होइन कि, बोल्नुहोस् भन्ने होइन। शिवम सिमेन्ट भएको मान्छेलाई बोल्नुहोस् भन्ने होइन, बोल्नुहोस् भन्ने होइन, बोलिसियो हजुरको
बोली बक्सियोस् भन्छ कि
दाजु मसँग
मुखारबिन्दबाट
लक्ष्मी, बोली बक्सियोस् भन्ने हो। अब it's not
मसँग
बोली के हो,
बोल्नुहोस्, बोली
सर्वप्रथम छ दाजु, एकछिन म बोल्छु ल।
बोली के हो, बोली के हो, हजुरको मुखारबिन्दबाट केही अमृत बाणीहरू जाओस् भन्ने बोल्ने तरिका चाहियो नि।
आज्ञा होस् भन्ने हो, आज्ञा होस् भन्ने, आज्ञा होस् भन्ने।
ए होइन, यस्तो हाम्रो लक्ष्मी दाजुले भने भर्खरै कुराको चाहिँ सपोर्ट गर्नु पर्लामा हाम्रो मास्टर साहबले भन्नुहुन्छ नि बिहान बिहानै चाहिँ त्यो समाचार पढ्ने बेलामा एउटा चाहिँ के भन्नुहुन्छ, 3200 पुग्ने बेलामा धेरै मान्छेको खातामा सेयर नभएर मुखमा आ गरेर तिनवटा झिङ्गा पस्छन् अनि थाहा पाउँदैन भन्नुहुन्छ नि, त्यो चाहिँ धेरै हुन्छ है।
कहाँ मार्छ, कहाँ मार्छ भनेर, कहाँ मार्छ भनेर। अब शिवमको 169 मालिक, शिवमको मालिकलाई मार्छ भन्ने तपाईँ को हो?
सही हो, सही भन्नुभयो।
अल्ट्रा लो क्याप शिवम बोक्या मान्छे तपाईँ मार्छ भन्ने यो पुरै अन्याय भयो।
ए होइन, मसँग सर्वोत्तम छ, अब त्यो के भन्ने मलाई।
म ढुक्क भएँ, नेपाली दाई रहेछ, म चाहिँ सुन्छु एकछिन। नेपाली दाई भनेको मेरो चाहिँ मुटुमा बसेको मान्छे, उहाँको समाचार सुन्नु नपाउने भएर म चाहिँ छटपटिरहेको छु। 15 दिन
ए मुटुमा आज रगत नखेलेर नेपाली खेल्न थाले।
पिर नगर्नुहोस्, पिर नगर्नुहोस्, बेला बेला यसो म दर्शन गरेर आउँछु क्या, पिर नगर्नुहोस् तपाईँ, त्यो एकछिन सोफामै बस्नु।
मान्छेको किता आदि भएर नेपाली दाजु के हो यो? अब यो किता लुटेर माथितिर लान खोज्या हो नि त, के हो?
के छ र दाइ, के छ र, फेरि किन्न पाइहालिन्छ भोलि, के छ र, त्यो 20-21 अर्बको कारोबार भइरहेछ, ठिक छ नि दाइ। मलाई अरू केही पिर छैन कि कसैको किता सकियोन् हुन्सँग सरकार होइन, बस मलाई 3201 क्लो चाहियो हो, मलाई अरू केही चाहिएको छैन। मान्छेसँग किता हुन् नहुन् I don't care.
3 दिन दाजु, 3 दिन, 3 दिन, 3 दिन मात्र, 3 दिन, 3 कारोबार दिन हेर्नु।
मलाई अरू चाहिएको भनेको 3201 हो, मेरो समाचार बन्द हो। मेरा गुरुले जेठा भनेका हुन्, मेरा गुरुले होइन, मेरा गुरुले जेठको जब गभर्नर आए त्यो बेलै भनेका हुन्, तेरो समाचार धेरै छैन दाइ भनेर भनेका हुन्।
फेरि ल्याएछ नि त।
गुरु गुरु पुग्ने हो, खुसी यसैमा छ। गुरु फेल भएनन् क्या, गुरु सक्सेस भयो। के चाहियो?
3200 आइसी हुँदाखेरि समाचार छोड्ने कि 3200 नेपाली हुँदा छोड्ने हो?
3200 आइसी हुँदा चाहिँ कुले लाम ठोकेर पकुवाको गरेर उहाँ भिनागर घाँस काट्ने दाजु आइसी हुँदा पकुवा भिनागर घाँस काट्ने।
2000 आइसीमा छोड्ने हो। दुई नेपोलीजी 2000 आइसीमा छोड्ने होइन?
यस, definitely Definitely 10 किता बिबिसी किनेर भए पनि 3200मा भन्दा माथि क्लोज गर्ने हो।
2000 IC done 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 done. ल ठिक छ, हुन्छ हुन्छ। एनआरआइसी र बिबिसी ठोक्नुपर्छ त्यो दिन।
हेरौँ के के ठोक्नुपर्छ, 3200 माथि क्लोज गर्ने चाँडै नै, यो कुरो बुझ्नुपर्छ।
त्यही बाई बाई ठोक्ने भनेको बाई।
10 किता सोना छ कहिले बेच्ने भन्नु है।
जे पनि ठोक्ने। हस् हस् हस्
3200 नपाउने भन्नु।
हस् हस्, हाम्रो आइपिओ सँगै बेच्न दाइ, अरू त बाँकी भए पो।
एउटा कुरा मलाई आपत पऱ्यो के राजु सर,
हजुर दाइ,
मलाई आपत पऱ्यो के।
के पो?
के पर्नु हजुर?
अब गाउँमा सब त्यो आइपिओ साइपिओ भर्दै यसो अलिअलि सेकेन्डरी पनि 10 किता किनेको। अब यी सोना सोना सबै सर्किट लगाएपछि उहाँ गाउँमा भैँसी खेद्दै पैसा क्युआरमा पठाउँदै गर्न थाले, के गर्ने हो? जति बजार बढ्छ त्यति। पहिला जेठ असारमा पैसा भयो ल्याऊ है किन्ने बेला भन्दा पठाएनन् है।
सबैको त्यही हुँदो रहेछ लक्ष्मी दाइ, यो भएन यो चाहिँ साँच्चै हो।
अहिले पोर्टफोलियो बुटुङ टुङ गरेको छ, लैनो भैँसी खेदाउँदै पैसा पठाउँदै गरे भने के गर्ने हो राजु सर?
होइन, पैसा अहिलेसम्म त नराम्रो छैन दाइ। 3200 अगाडि त जति पैसा पनि हाले भइहाल्छ, 3200 2500 अनि स्टे अलर्ट हो। त्यो बेला चाहिँ कहाँ हाल्ने, कस्तो कम्पनी हाल्ने भनेर ख्याल गर्नुपर्छ।
हो है।
अहिले त 3200 मुनि त बेरिसै बजार हो नि त, बुलको घोषणा भएको।
अनि अस्ति त दाइ त्यो अब रात कोटामा जाइरहेको मान्छे चौमासी कोटा आयो दाइ भनेर तलब सिनिकै उता सदरमुकामबाट तलब झिकेर उतै उतै क्युआर हालिदियो, के गर्ने? यस्तोहरू त गर्न थाल्यो मान्छेले, गाउँ गाउँबाट पैसा आउनु थाल्यो, के हो यो?
यहाँ सुन्नु लक्ष्मी दाइ, आजको घटना के राजु सर, एकजना साथीले मलाई फोन गरेर ओए सेयर किन्ने हो कुन किन्नु भन्यो क्या आज मलाई, ल ल 11 11:30 11 11:30 बजीतिर।
हजुर हजुर हजुर,
अनि मैले भने आँखा चिम्लेर सोना किन आज होइन, कति पैसा छ सबैको सोना किन भन्ने मैले यसरी नै। उसले हेरिरहेको रहेछ 72 75मा कारोबार भइरहेको रहेछ, 72 75मा कारोबार भइरहेको छ, ठोक न ठोक भनेको, ल ल म ठोक्छु क्या ठोक्छु भन्दा भन्दै उसले हेर्दा हेर्दा 300 कटे 400-500 कटेछ क्या, बुझ्नुभयो नि, झ्यामझुम खाएर 500 कटाइदिएछ। अनि ए यो त बडो, अब म त किन्दिनँ भनौँ, लु त्यसो भए निफ्रा ठोक, अहिले 295मा चलिरहेको छ निफ्रा ठोक न भनेको, ल ल भन्दा भन्दै 310 पुगेछ निफ्रा पनि, त्यो पनि किनेन।
बिस्तारै बिस्तारै भइहाल्छ, बिस्तारै बिस्तारै
अब भोलि भोलि ब्याङ्क ठोक भन्नुपर्छ, त्यो पनि उठ्छ उठ्छ अनि।
अनि हाँस्दा हाँस्दा अनि पछि भन्छ मैले त किनिनँ यार भन्छ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भन्ने।
मान्छेहरू डराउँदा रहेछन् क्या किन्नलाई।
लक्ष्मी दाजु, यो एसएचपिसी चाहिँ आज घटेछ, सबैजना पिर गरेका छन्, बजारका बढेको सबैका स्टक बढेका छैनन्, त्यसको अपरेटर कता मऱ्यो भनेर साथीहरू त्यहाँसम्मका पीडा पोख्नु भएको छ।
यो बुल बजार हुँदै गर्दा बजार राम्रो अङ्कले बढ्दै गर्दाखेरि कतिपय कम्पनीहरू त्यो राम्रो रूपमा नबढ्ने अझ घट्ने अवस्था देखिन्छ। यो चाहिँ खास यो कस्तो प्रवृत्ति हो? यो लक्ष्मी दाईलाई प्रश्न पारिदिनु पऱ्यो।
होइन, यस्तो यो आमा पछिको सानीमा भनेर सामाजिक सञ्जालमा दाउ राखिसकेपछि चाहिँ त्यो चाहिँ गर्नु नहुने दाजु।
पुरै पुरै नेगेटिभ वेमा नजानु,
बढ्छ बढ्छ, भोलिदेखि बढ्छ बढ्छ।
पुरै नेगेटिभ वेमा चाहिँ जानु हुँदैन साथीहरू। मैले बारम्बार बारम्बार यो कुरो भनिरहेको छु, नेगेटिभ वेमा जाने बजार बढिरहेको बेलामा नेगेटिभ वेमा जाने नै होइन, त्यो कुरो त बुझ्नु पर्यो नि साथीहरू। कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न। अनि यता बढ्छ उता बढ्छ यता बढ्छ भन्नुभएको छ, हर्कानेर हिँड्नु भएको छ, त्यसरी हुँदैन। बजार एउटा नियममा चल्छ। मनग्गे पैसा कमाउने यसपटक मनग्गे बुझ्नुहोस्।
जानकारीको लागि धेरै धेरै धन्यवाद झम्बिकाजी। अनि धेरै महिना पछि भन्दा पनि वर्षौँ पछि नै यो एकदम हाम्रो चाहिँ लगानीकर्ताको मानस पटलमा रहेको सिमेन्टीको डल्लो सिमेन्टीको डल्लो भनेर चाहिँ सबैले नकारेका सेक्टरमा एकाएक यसरी चमक आउनुमा के देख्नुहुन्छ झम्बिकाजी? अलिकति थोरै केही प्रश्न पारिदिनुहुन्थ्यो कि प्लिज।
खाता कि त भए पो देख्नु त, यिनका खाता कि त्यही छैन, के देख्नु?
ए फिनिस पारिसकेका
अनि के फिनिस बारे भएर त सर्किट लागेको नि, तिनको खाता उन्जेल बढ्छ
शिवमको मालिकलाई तिमीहरूले मामफुली नमस्कार होइन
होइन?
होइन,
ओरिजिनल्ली त होला 2-4 हजार किता, 5, 10, 20 हजार किता होला, उताको झम्बिकासँग त सुको किता छैन,
आज पुरै चाहिँ।
यहाँ सुन आज ए
त्यही भएर त
ए होइन, यताको हाम्रो ओरिजिनल झम्बिकाजीसँग भनेको नि, यहाँको हाम्रो
हाम्रो
यता त छँदैछ, यता त होला नि, यता नहुने कुरै भएन।
क्लब ओरिजिनल झम्बिकाजीसँग हो नि त हाम्रो।
यहाँ झमिका, यहाँ हाम्रो ओरिजिनल झमिकाजीले त आज मैले सबै सिमेन्टी अनुहारमा दलेर हिँडेको छु है भन्दै हुनुहुन्थ्यो।
लु न त्यो मैले झम्बिकाजीसँगबाट चाहेको थिएँ। के छ झम्बिकाजी त्यसमा, किन एक्कासी यसरी एकाएक चाहिँ सर्किटका सर्किट लेभलमा आए होइन? शिवममा पनि सर्वोत्तम सोना सबै झम्बिकाजी के यसमा राय यसो राखिदिनुहुन्थ्यो कि हामीलाई सहज हुन्थ्यो कि? झम्बिकाजी नै फिनिस।
बोल्दै थिएँ फ्याट्टै
घटिया कम्पनी कुन हो भनेर खोज्नुहोस्, त्यो नेप्सेमा भएको हाई क्याप कम्पनी, यसमा चाहिँ तिनको सेयर रहेनछ भनेर बुझ्नुहोस्। के बढिया कम्पनी हेर्नु भने यसमा चाहिँ उनको सेयर रहेनछ भनेर बुझ्नुहोस्। तिनी भएपछि त घटो।
बोल्दै थिएँ कि फ्याट्टै होइन, बोल्दै थिएँ छत्ता बसेर बोल्दै थिएँ, फ्याट्टै श्रीमती आइपुगी, म बोल्न सकिनँ।
लुकेर गएर छता लुकेर गएर बोलिरहेको भाउजू आउने बित्तिकै त तथाङ्ग बोल्दा त ल के भएछ मेरो, म त आत्तिनुहुन्छ एकचोटि भाउजू। लु लु के भन्ने अब त हस्पिटल लानु पऱ्यो क्या हो, सधैँ अरूलाई डिसान्ने आज झन्डै फिनिस भएको दाइ।
हाम्रो झम्मिकाजीले चाहिँ भोलि गएर त्यो प्रकाश सपुतको ठाउँमा झम्मिकाजीको फोटो आउन सक्छ, त्यो चाहिँ अचम्म नमान्नु होला।
पुरै अगाडिभन्दा पढाइ धेरै हो, छैन केही भित्र गुदी, सबै आफ्नालाई सक्छु भन्दा भन्दा लास्टमा आफू सकिएको पत्तो छैन। त्यस कारणले गलत व्यक्तिका पछाडि नलागौँ। ड्राइभरले गाडी चलाउँछ, खलासीले चलाएपछि कि भिरामा खसाल्छ कि खोलामा खसाल्छ भन्ने कुरो पक्का हो भन्ने हामीलाई लागिरहेछ। धेरै कुरा टिप्पणी गरिरहनु पर्दैन। कान्छी आमाको खोलामा बसेर भट्टीमा चिरिप्प पारेर गएर मेरो अफिस तेरो मेरो अफिस तेरो घरमा बनाउँछु भनेर बोले जस्तो सजिलो स्टक चलाउनु छैन। स्टक चलाउनुको लागि पछाडि कि त अग्रवाल लेख्नु पर्यो कि त ब्याङ्क खातामा पैसा हुनु पर्यो, नत्र मान्छेलाई झुक्काएर चार पटक चार पटकसम्म झुक्काइसकेपछि पाँचौँ पटक त्यो थर्ड वेभ हो पनि फिफ्थ वेभमा सधैँ थर्ड वेभ आउँदैन।
ए भनेपछि हामीले त बाहिर देखिएको झम्बिकाजी नै भनौँ न, अब सिधा भन्दा पनि झम्बिकाजी बाहिर देखिएको जस्तो भित्र अलि हुनुहुन्न भन्ने जस्तो लाग्यो, भन्ने जस्तो कुरो बुझ्यो नि त।
मुटु कलेजो फोक्सो बोकेर अर्कैले हिँडिसके, अहिलेलाई त्यति मात्रै बुझ्नुहोस्।
ए कुरो त्यस्तै रहेछ। भनेपछि उहाँले भएको पैसा जति सबै निकाल्दै प्रमोटरतिर लगेर कता कता खोला खोला डुल्दै गर्दै हुनुहुन्छ क्यार। कता भिडियो देखिरहेको थिएँ पूर्वतिरको खोलाको जङ्गलको
गाना सोधिदिनु होला त,
बागलुङ त के भन्दै आउनुभयो खै।
गर्दा त्यो सोधिदिनु होला त। म फेरि यहाँ
बसन्तजी पनि बोलाएर जता हेऱ्यो उतै हरियाली छ भनेर पोस्ट गर्नु भ्याए मान्छे कति भयो लाग्यो।
त्यो पनि भाउजूलाई लिएर होला, अझ भाउजूलाई लिएर होला अझ।
मान्छे पुरै बोलेछ
कहाँ छन् बुढा, कहाँ छन्
कता खानु येलो दरबारमा जतासुकै हरियाली भनेर पोस्ट गरेर पुरा फुर्केर हेट मान्छे
ती कहाँ छन् बुढा?
बसन्त दाई
भयो।
ओ दाजु कता छौ माथि
भनेको
3200।
आउनु न हौ दाजु।
हाम्रो बसन्त नेपाल।
अँ
भसन्त बसन्त
अनि एनएमएल बिबिएल बढेछ झन् साह्रो त्यसमाथि, अनि कति दिन पछाडि
3200, 3200 धेरै मान्छे 3200 नपुग्दै बोलाउँछ, मलाई थाहा भइसक्यो।
झन् उहाँ जहिले आएर एनएमएल बिबिएल भन्नुहुन्थ्यो। अनि
घरबार सम्हालेको श्रीमती र लगानीकर्ता सम्हालेको सेयर बजार साउन महिनामा हरियाली नै हो। हेर्नुहोस्, यति कुरा भने धेरै बोलिनँ। I am stop here. अर्काको भाषा सापट लिएर
कस्तो स्टेप हो फेरि, कता स्टेप गर्ने हो र?
त्यो अरूको भाषा हिँड्दा स्टपलाई स्टेप भयो हो, केही छैन।
त्यही त,
स्टेप भयो कि स्टेप भयो, बुझौँ न बुझौँ, पिएचडी गरे मान्छेले बुझ्नु पर्छ।
जता पाएर दिउँसो चाहिँ दिउँसो बेलुकै जे पाए त्यही पिएँ भन्दैमा यता पनि स्टेप गर्ने उता पनि स्टेप गर्ने।
विवेकजी आज कता व्यस्त हो? खोइ हामी त अहिले गरिब भएर देखाउने भन्ने बेला हो, खोइ हामी अर्को बाटोमा विचलन त भएको छैनौँ नि। विवेकजी के हो कुरो?
विवेकजी माथि नै शङ्का उत्पन्न भयो कि नेपाली दाई आज दिनैभरि आउनु भएन, उहाँको आइ पनि निकै पातलिएको छ, कतै उहाँमा पनि किता सकिएर चाहिँ भएको होइन भन्ने कुरो भयो। हाम्रो अरुण दाई हुनुहुन्थ्यो नि एकदमै चाहिँ क्लब हाउसमा।
यिनले पनि बुढी नचाउनु थाले क्या हो? यो कस्तो अघिल्लो पटक 2480मा बुढी नचाएको थिए एक थरीले, यिनले अहिले नै 2900तिर नचाएको जस्तो छ। ए विवेकजी बोल्नुहोस् त बोल्नुहोस्, अहिले बुढी नचाहो र?
त्यही हो नि। अनि अरुण दाईले पनि मैले चाहिँ किता सकेपछि जम्मै यो मार्केट बढ्नुपर्ने के हो भनेर कता आज कमेन्ट फेसबुकतिर देख्दै थिएँ हाम्रो अरुण दाईको के उता पूर्वेली ठिटो। अनि विवेकजीको पनि त्यस्तै भएको त होइन कतै भन्ने सुन्थेँ।
छ खातामा छ।
विवेकजीको पनि त्यही भएको त होइन कतै भन्ने दिउँसो कुरा चलेको थियो, आउन छोड्नु क्लब हाउस निकै पातलिएको छ, कतै उहाँमा पनि किता सकिएर त होइन कतै भन्ने चाहिँ कुरो चलेको थियो। अनि
साउन 15मा खिर मात्रै खाने होइन क्या, साउन 15 समाचार बन्द भन्छ नि त सफल सर। के हो कुरो? मेरो 15 गते भित्रै गरिदिने हो मेरो
ओ मास्टर, ओ मास्टर,
त। मार्चा होइन हजुर, बक्सियोस् भन्नुहोस्, मार्चा मात्रै भन्नु।
त्यही त,
यिनलाई त म मास्टरसाबै भन्छु।
कि नेपोलीजी भन्न आउँदैन, नेपोली सर भन्न आउँदैन, डिपीमा त नाम नेपोली देखिन्छ त फेरि।
ओ मास्टर, ए राजु मेरो भाइ नै हो उनीहरूले। राजु मास्टर, ओ मास्टर,
हजुर हजुर हजुर,
मातेका हेर यिनी।
कस्तो म मात्दिने हो? राशिफललाई गाली गरेर मेरो उहाँ 30 लाखको पोर्टफोलियो छ भनेर त्यो मैले युट्युबमा सुनेको, सुन्ने नसक्ने तथा नाम भनेर दाइ तपाईँ जस्तो मान्छेले यस्तो हुन्छ तरिका।
तपाईँसँग जिस्किन मजा आउँछ यार, मलाई असाध्यै मजा आउँछ।
म नभए बेला जिस्किने हो त, म नभए बेला जिस्किने हो त।
तपाईँ भएको बेला जिस्काने, तपाईँ तल देखेर जिस्किन्छु, लक्ष्मी सर तल भएको जिस्किन्छु भनेर मेरो भाइ तपाईँ।
पछाडि पछि
दाजु एक महिनालाई हराउनु दाजु, सञ्जय दाजु एक महिनालाई हराउनुहोस् न, एक महिनालाई गायब हुनु न फेरि एकचोटि
हराइदिउ
हराइदिनु दाइ, हराइदिनु।
ल, म हराइदिन्छु ल ल ल ल।
हरानी केही भएन, एक महिना पछाडि 3600 भन्नुभएको दाइले, हरानी केही भएन, एक महिनापछि 3600 लिएर आउनुहोस्, तपाईँ आउनुहोस्, welcome छ त्यसपछि।
कता हराउने कुरा गर्नुहुन्छ सञ्जय दाइले?
तर हामीले सुन्न चाहन्छौँ दाजु, नहराएको राम्रो। प्रिय दाजुहरू चाहिँ कोही नहराउनु होला।
त्यसो भए के अरे राजु सर, त्यसो भए 15 गते नै के समाचार बन्द हो?
अब मेरो टार्गेट त साउन महिना हो, यहाँ सफल सरले अब 15 गते त्यो खिरखानी सँगसँगै समाचार बन्द र खिरखानी भन्नुहुन्छ, त्यो भइदियो भने त कस्तो मजा हुन्थ्यो है।
15 27 अल टाइम हाई के अरे 15 26बाट फिर्ता हुने कुरो छ त के हो? 32 26बाट।
यहाँ अशोक सरले 10 किता बिबिसी किनेर भए पनि म जसरी लान्छु भन्नुहुन्छ, हेरौँ, म त आशैमा छु, हेर्नुहोस् मैले के गर्न सक्दिनँ, अशोक सरको भर छ।
कुन चाहिँ टिएले त कति, कुन चाहिँ टिएले त
तर नेपाली
त्यो 3277लाई पनि ठ्याक्क छुन छुन खोजेर तल आइयो भने के गर्नु फेरि?
2900 कतिमा ठुलो खड्को छ, काटेरै काटेर भन्थ्यो त।
सर?
थु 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 थु, को यो बोल्ने मान्छे को यो? थु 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 थु।
ए सन्जु दाइ के बोले फेरि? होइन, जे पनि हुनसक्छ त, मार्केट हो, हामीले चलाउन सक्ने होइन यो।
ला शरम छैन। अनि तपाईँ चलाउनु सक्नुहुन्न भने के त्यहाँ बेकार बोल्नुहुन्छ? थु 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 थु।
कस्तो मुखैमा चाहिँ थुक्न नहुने क्या, थुक्न पनि
त्यो पुग्ने काम चाहिँ नगरौँ है, बरु मजाले यो चाहिँ साउनको महिना।
अनि अघि सन्जु दाइले पनि त 3400 3500 भन्नुभयो, उहाँले पनि यसो भने मात्र त हो नि, रियाक्टै त नगर्नु न।
भन्न त पाइयो नि, जति भन्नु नि पाइयो कि जति भने नि पाइयो, त्यस्तो पाराले हुन्छ।
3400, 3500 होइन, 3600 हो, 3600।
भगवानको शिव आराधना गर्ने महिनामा कहाँ थुतु गरेर भने यार।
ए
त्यही त भन्न जति पनि पाएँ, तर मुखमा त्यसरी थुकिदिन त अलिकति भएन नि त।
कसो हो रमिता सर?
ए सरहरू, ए सरहरू, ए सरहरू,
होइन, त्यो समुदायको त त्यस्तै हो बानी।
बजार बल्ल अलिअलि बढ्ला जस्तो गरेछ। बजार बुल राइडको मजा लिउ न हो सरहरू। कति
होइन, मजा त आइरहेछ,
अहिले पुरै
यहाँ पुग्छ र यहाँ
मजा आइरहेछ, म त
अहिले पुरै अहिले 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 नै होइन, अहिले नै पुरै थुतुथु, अहिले नै पुरै थुतुथु र फुतुथु गर्न थालेपछि त बजार त बिग्रिन्छ नि साथीहरू, त्यसो नगरौँ।
पुग्छ र वहाँ पुग्छ, यहाँबाट फाल्ने र वहाँबाट फाल्ने। दाजु दर्शन।
साउन 15 त जुलाई 31मा पर्दो रहेछ त, 3200 होइन 3300को आसपासमा हुन्छ बजार त्यति बेला। म पनि जिउँदैछु त, राक्षस मरेन भने जिउँदैछ कि, राक्षस मऱ्यो भने सिद्धो, आउँदैन क्लब हाउस।
राक्षस पतन भइसक्यो, हेर्नुहोस्, राक्षस पतन भइसक्यो।
होइन, मैले थुथु गरेर गर्ने बित्तिकै फाल्नुपर्छ त मलाई। विवेकजी, विवेकजी मेरो भाइ, एकचोटि त्यो साउन्ड बजा।
विवेकजी हुनुहुन्न, अघिदेखि बजाउनु भनेको सुन्नुभएकै छैन।
आइडी पार्किङ मात्रै भयो जस्तो विवेक सरको।
अनि खोइ मेरो झम्बिकाजीले आन्सरै अघि दिनु भएन मलाई एकदम त्यो के हो आज एक्कासी त्यो भन्ने कुरो थियो। सरहरूले पनि एकदमै सुन्न चाहनु नि भएको छ पक्कै पनि, यत्रो वर्षदेखिको त्यो अड्केको सेक्टरमा कति राम्रो किन माहौल आयो भन्ने कुरो। ठिकै छ, आन्सर दिनु मलाई अलि सहज भएन होला। अरू ल नेपाली दाजु, लक्ष्मी दाजु, रमिता दाजु र सफल दाजु, हामी चारजनाको एकछिन सुन्न सक्ने हामीमा धैर्यता छ? क्लब हाउसका साथीहरू छ धैर्यता?
एउटा क्विक क्वेसन गरिहाल्छु है एकैछिन एउटा।
ल कसलाई हो क्वेसन त्यो पनि भनिदिनु।
सफल सरलाई, सफल सरलाई, सफल सर, हिजो त्यो डिभेन्चरको ब्याजको इन्कम देखाएर गर्न मिल्छ भन्ने थियो नि त होइन? त्यसमा डिभेन्चर मैले किनेँ अनि त्यो पछाडि ब्याज पनि आएको देखाएँ, अनि भोलि मैले त्यहाँ त ऊ भएर बस्या हुन्न, भोलि के अरे डिभेन्चरलाई बेचेँ भने केसमा के हुन्छ फेरि त्यहाँ, त्यो बुझाइदिँदै।
यस्तो छ हेर्नु, को बोल्नु सन्दीपजी, खास गरी के हुन्छ भने अहिले पछिल्लो क्रममा राष्ट्र ब्याङ्कले के व्यवस्था गरेको छ भने किस्तावाला कर्जामा पनि वर्षेनी रिभ्यू गर्नुपर्छ भनेर व्यवस्था गराएको छ।
हजुर हजुर।
त्यसले गर्दा तपाईँले अर्को साल फेरि तपाईँको अहिले लिनुभयो, देखाएर लिनुभयो, तर अर्को साल तपाईँको चाहिँ फेरि कर्जा रिभ्यू गर्ने बेलामा चाहिँ तपाईँको इन्कम तपाईँको सफिसियन्ट पुगेन भने कि तपाईँले कर्जा चुक्ता गर्नुपर्ने हुन्छ। नभए वर्षेनी चाहिँ रिभ्यू गर्नलाई बेलामा तपाईँले त्यो इन्कम सोर्स दिनुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। पुगेन भने ब्याङ्कले चाहिँ कर्जा चुक्ता गर्नु भनेर चिठी काट्छ तपाईँलाई र चुक्ता गर्नुपर्ने हुन्छ।
ए
अहिले किस्तावाला कर्जालाई पनि ओडी जस्तै वर्षपछि रिभ्यू गर्ने सिस्टम बनाएको छ राष्ट्र ब्याङ्कले, लागू गराएको छ।
यो के भनेपछि त्यो त होल्डै गरेर राख्नै पर्ने कन्डिसन भयो होइन?
हो हो, पाइएन। वर्षपछि नभए रिभ्यू गर्नु परेदेखि त अनि तपाईँको दायाँ बायाँ गर्नै सक्नु भएन नि।
हजुर हजुर, ल सर धन्यवाद। ल अगाडि बढौँ ल सर।
होइन, म त यसो यो त अब भनिहालेँ नि, अब यस्तो मजाले मार्केट बढिराखेको छ, नेपाली दाजुले भन्नुहुन्छ मैले समाचार चाहिँ अब भन्ने दिन छोटिँदैछ कि के हो जस्तो लाग्छ। मैले चाहिँ माहौल हेर्दाखेरि र साथीभाइको कुरा, अग्रजहरूको कुरा सुन्दाखेरि भन्नुहुन्छ नेपाली दाई। अनि अब फेरि अब यसैमा फेरि अब यतातिर सम्धिको कुरो चल्दै थियो, कुनै ठुलै ग्रुपमा, ग्रुप त नभनौँ, धेरै साथीभाइहरूले त चाहिँ किता त सक्न आँटे नि त, चाहिँ यो स्विङ यतैतिर हो कि क्या हो भन्ने खालको चाहिँ कुरा पनि अघि चलाउनु भएको थियो। कता के हो रुमल्लिएको छ अब यसो यस्तैको बारेमा केही यसो सफल सरहरू, नेपाली दाई, रमेश दाई, लक्ष्मी दाई, बिए सरहरूले यसो कुरा चलाउनु भयो हामीले सुन्थ्यौँ भन्ने कुरो थियो मेरो त सन्दीपजी, अरू केही पनि होइन मेरो त।
लन्ची अब त्यो गाउनु पऱ्यो नि त तपाईँले।
होइन सिया सर, आज यस्तो राम्रो माहौल छ, मार्छन् आज त, बाहिरको फाल्टो कुरा गराउने मार्छन् मलाई।
होइन, तलको लाइन गाउनु त हो नि, उत्साहवाला लाइन मात्रै गाउनु त हो नि।
होला जस्तो छ सिसा सर।
फिनिस पारिदिन्छु, फिनिस यो माहौल मार्केट माहौल।
गाइदिनु न, गाइदिनु भाइ।
त्यो भिडियोमा त उसले पुरा गर्न नभ्याएर छोरीले दुःख दिएर आधा मात्रै गराएछ नि त। त्यो सिमेन्टीको डल्लोवाला पार्ट बाँकी छ नि त होइन?
हो हो।
अनि हो त्यहाँ त अनि चाहिँ अब उदाउँदो सपनाको कुरो छ नि त, त्यो त्यहाँबाट तल लगाइदिए भइगयो नि।
यो एउटा सिसा सरको के छ त? सिसा सरले एउटा चाहिँ लेख लेख्नु भएको रहेछ, एक मिनट जतिमा सकिन्छ, सुन्छौँ त हामी कि मार्केटतिरै कुरा गर्छौँ? माहौल फेरि कता कता जाला। सफल सरहरू आउनु भएको छ, पहिले मार्केटको कुराहरू पछि माहौल आएछ भने कुरा निकालौँला सिसा सर। यतातिर राम्रो राम्रो कुरा हुँदै थियो दायाहरू, एकैछिन माहौल बिग्रिएला।
होइन, हुन्छ हुन्छ।
लु के हो लक्ष्मी दाजु, रमिता दाजु, लु तपाईँहरूको कुरो अघिको कुरो कन्टिन्यू गर्नु त के छ, सुनौँ हामी। एकाएक खास सिसा सर कुरो भएको चाहिँ
आज त यहाँ रमिता सरले सिमेन्टीका बोराले बाटामा जसले नि खोज्छ त्यसलाई सिमेन्टीका बोराले हान्नु भएको छ अरे, भाङ कि भाङ।
त्यो पनि हो कि सिसा सर, भएको चाहिँ कुरो के चलिरहेको थियो भने
कुरो अर्थ कुरो के भने अब पुरै मान्छेहरूले हेपेर तिम्रो सिमेन्ट बढ्दैन, तिम्रो सिमेन्टमा ल्यास दाइले पिसाब फेरे, अनेक गरे, अब तिमी काम लाग्दैनौ, तिमी होइनौ। स्क्रिप्ट भनेको त हाइड्रो हाइड्रो पुरै हाइड्रो बच्छ, अनि यो बच्चा त्यो बच्चा, ब्याङ्क किन्ने सिमेन्ट किन्ने उता नै पर्ने हो, तिमी अलक्षिणा हो, नबोल। सबैले नमस्कार दर्शन धन्य
नाटक चाहिँ नगरौँ है, नाटक चाहिँ नगरौँ है, नाटक चाहिँ नगरौँ है त्यो।
पुग्दैछ पुरै। कुन चाहिँ डाम्न आयो फेरि नाटक नगर
को जान्ने बोल्ने फेरि।
सिमेन्टीले पुर्दिनु त सर।
अचम्म।
हजुर, keep going, keep going, continue.
सिमेन्टले मुख टालिदिनु दाइ।
एमएजीको हो कि जस्तो लाग्यो मलाई त्यो आवाज त
अनि पुरै
अनि अनि अनि
थाहा चाहिँ छैन फेरि।
हामीले सिमेन्ट किनेर 3 महिना 3-4 महिना अगाडिदेखि सिमेन्ट किनेर बोरा आज हेऱ्यो उस्तै, भोलि हेऱ्यो उस्तै है, जम्दा भने डर, जम्दा भने डर, अब जमिहाल्छ कि भने 3 महिना डेट पनि 3 महिना जति हुन्छ कि 90 दिन जति डेट एक्सपायर हुने डेट हुन्छ कि।
अनि
अनि हेऱ्यो हेऱ्यो हेऱ्यो, अब त्यस्तो होला भनेको त जब अलिकति यो भएपछि त आज त फेरि मान्छेहरू दौड, अब सिमेन्ट भनेको त यो त सिमेन्ट होइन पाउडर हो, यो त कहाँ यो यहाँनिर रोकिने नै होइन भनेर फेरि खोज्दै खोज्दै मान्छेहरू हाहाकार गरेर रुसारुस गरेर किनेको देख्दाखेरि यो मन कस्तो भयो होला रामजी भन्नु त हो कि मजाक हो?
अफकोर्स पनि अवश्य अवश्य फुरुङ्ग त सबैजना फुरुङ्ग छौँ वर्षौँदेखि।
अनि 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 दियल कल्याण, अनि दियल कल्याण, त्यस पछाडि नि यिनीहरूले के भन्छ?
मैले होइन कसैले फाल्नुभयो, एनिवे म ठिकै छ एनिवे। अनि
के बियर गराउनु भयो भने तेरि।
वर्षौँदेखि यसरी अड्केको थियो रमिता दाई, के अरे हाम्रो झमिकाजी, सबैजना ह्याप्पी ह्याप्पी त अफकोर्स पक्कै छौँ, थोरै हुने पनि धेरै हुने पनि छौँ। अनि यसैमा पनि तपाईँले अलि पोहोरतिर आएको अलि पुराना खाले शिवम भए अनि अलिकति पुराना खालेमा चाहिँ रुचि अलि बढी राख्दा राम्रो कि यो अस्ति भर्खर उसमा बुक बिल्डिङमा आएका सोनाहरू भए सर्वोत्तमहरू यिनीहरूतिर रुचि राख्दा राम्रो कि सँगसँगै लय समाएपछि सबैले समाउँछन् भन्ने खालको कसरी बुझ्ने हामीले झम्बिकाजी?
हामी बजारको रानीकथाहरूको धेरैवटा स्क्रिप्टहरू हुन्छ बजारमा। हामीले एउटा अर्काको कुरो काट्दैनौँ, हामीले अर्काको कुरो काटेर बस्ने फुर्सद पनि छैन है। आफ्नो स्क्रिप्टलाई कसरी हुन्छ त्यो आफ्नो स्क्रिप्टको मात्रै कुरा गर्ने हो। मलाई अरू कम्पनीको कुरो थाहा छैन। जसको लोन फ्री छ डबल आउँदैछ, जसको सहायक कम्पनी पनि लोन फ्री भइसक्यो, अब त्यो कम्पनी छोडेर भर्खरै आइपिओ फाइपिओ भनेर कुद्नुहुन्छ भने त अब कुद्नुहोस्, केही छैन कि। तर पैसा मनग्गे कहाँ कमाइन्छ भन्ने कुरो बुझ्नुपर्छ, कम्पनी पनि हेर्नुपर्छ। त्यसरी अब हामीले त हेरिसक्यौँ त, हेरिसक्यौँ, हामीले पहिलेदेखि परख गरेको। जसरी चाहिँ नि हिरा परख गर्नलाई हिरा व्यापार त्यो अनुभवी नै हुनुपर्छ नि, अनुभवले काम गरेको। अहिले मलाई गजब लागिरहेको छ, यताउता यताउता जति कुदै पनि वास्तवमा त कुरो त हिरा परखे जस्तै हो नि। त्यसैले गर्दाखेरि माल चिन्न सक्नु पऱ्यो कि माल अरूकोलाई दोष लाउने होइन, अरूकोलाई दोष लाउने होइन, अरूको कुरै नगरौँ, तर माल चिनेकै छ है, चिनेकै छ।
हजुर झम्बिकाजी, अनि यति हुँदै गर्दाखेरि अब मैले स्क्रिप्टको नाम लिएर हामीले त्यो कुनै पनि म्यानिपुलेट गर्न खोजेका होइनौँ। यो कम्पनीको बारेमा के हो कसो हो के रहेछ त भन्नलाई हामीले यसमा कुनै पनि आपत्ति सायद नहोला, हामी कुनै पनि कानुनबाट वञ्चित नरहौँला भइरहेको कमेन्ट कम्पनीको कुरो गर्दाखेरि पछिल्लो समयको, अघिल्लो समयको भन्ने कि पछिल्लो समयको गएको बुलको भनौँ, त्यो ताका एउटा शिवम सिमेन्टमा जुन बेला चाहिँ ऊ 1600 1700 1500 पुग्दै गर्दाखेरि यसमा चाहिँ होङ्सीको पनि लगभग लगभग चाहिँ यसले होङ्सीमा पनि लगानी गरेको छ। त्यो होङ्सीले पनि अब रिटर्न दिने बेला भयो भनेर त्यतिखेर एकदमै धेरै चाहिँ नि हल्ला बजारमा पिटाइएको थियो, त्यो हुइम चलाइएको थियो। तर पछि त्यो उसको लकिङ खुलेपछि प्रोमोटरको निकै ठुलो सेलिङ आयो, धेरै बेचे पनि लगातार एउटै चाहिँ ब्रोकरबाट पनि ठुलो सेलिङ हामीले देख्यौँ यो वर्षौँसम्म। अब त्यसपछि चाहिँ उतातिरको त्यो रिटर्न पनि आउने सम्भावना अब के उसले लगानी गरेको कम्पनीबाट आउन लागेको अवस्था भएको हो र कि पछिल्लो समय तलबाट बटमबाट पनि एकदमै लोबाट पनि अब माथिल्लो अप ट्रेन्ड समाउँदै जाँदा अब आज एक्कासी यो चाहिँ उछाल आउँदै गर्दाखेरि अब के कसरी बुझ्ने? अब त्यो सिबिएमको बारेमा चाहिँ त्यसको फन्डामेन्टलको बारेमा थोरै केही अलिकति हामीले बुझ्न पाए सहज हुन्छ।
शिवमको मात्रै कुरा होइन कि, शिवमको मात्रै कुरा होइन, कतिको कम्पनी हुँदाखेरि कसैले पनि आफ्नो कम्पनीलाई होल्डिङबाट फुत्काउनै चाहँदैन। तपाईँ शिवमको कुरा मात्रै नगर्नुहोस्, सानिमा यादव होस्, तमुर होस्, अर्को कम्पनी होस्, आफ्नो होल्डिङ आफूले दुःख गरेको राम्रो कम्पनीबाट आफ्नो होल्डिङ फुत्काएर अर्को घाटा अर्कोलाई हालिमारी गर्न दिन्छ र? दिँदै दिँदैन नि। त्यो कुरो मान्छेहरूले नबुझेर प्रमोटरहरूले फाल्दैछन्, यो गर्दैछन्, त्यो गर्दैछन्। अब मानौँ तपाईँ शिवम जस्तै कम्पनी अर्को इस्टाब्लिस गर्नु पर्यो कुनै कम्पनी भने सक्नुहुन्छ? अहिलेको परिस्थितिमा त्यो खालको स्ट्रङ कम्पनी इस्टाब्लिस गर्न सक्नुहुन्छ? कति धेरै त्यो शिवम त अहिले त्यतिको राम्रो कम्पनी स्थापित गर्नलाई त्यो खालको पुँजीले त्यो खालको लगावले हुँदै हुँदैन नि। त्यसैले गर्दाखेरि आफ्नो होल्डिङ फुत्काउने भन्ने कुरै हुँदैन कि, त्यो मान्छेको भरम हो। अब त्यसमा एक दुईजनाले बेच्यो होला, आवश्यकता पऱ्यो होला, कतै लगानी गऱ्यो होला, त्यो एउटा त्यसैलाई आधार बनाएर ओ प्रमोटरले फाल्दैछन्, यो गर्दैछन्, ऊ गर्दैछन् भनेर टिप्पणी गरेर त्यो कुरा हुँदै हुँदैन। आफूले जन्माएको कम्पनीको माया लाग्छ सबैलाई, त्यही पनि अझ राम्रो कम्पनी अनि होल्डिङ गुमाएर बस्छ कसैले? कसैले पनि बस्दैन। हेर्नुहोस्, त्यो कुरामा क्लियर हुनुहोस्, ढुक्क हुनुहोस्। म यसमा चाहिँ 100% ढुक्क छु। हेर्नुहोस्, कसैले पनि आफ्नो होल्डिङ गुमाउँदैन।
हजुर, यसमा हामी लगभग प्रश्न नै भयौँ। अनि यो अघि पनि एउटा सानो प्रश्न चाहिँ भएको थियो, अनि अहिले मजाले अब यहाँबाट त्यो ब्रेकआउटलाई दिएर पनि अगाडि बढ्दै गरेको यो स्विङलाई चाहिँ स्विङ मात्रै ठान्ने कि अब यही स्विङ नै बुलमै परिणत भएर सानो मात्रै करेक्सन आएर निकै माथिल्लो चाहिँ 3200लाई पनि काटेर माथिल्लो लेभल चुम्न सक्ने आकलन कतिको गर्न सकिन्छ?
कुरो के भने अब बजार बोधमा गएको कुरालाई कसैले पनि नकार्न सक्दैन अहिलेको परिस्थितिमा, किनभने सबै माहौलहरू सबै कुराहरू मिलेको छ। डिपोजिटमा गएर पैसाको 2.75% ब्याज दिन्छ ब्याङ्कले। हेर्नुहोस्, फिक्स डिपोजिटमै 5% ब्याज भइसक्यो। पैसाहरू फालाफाल, लोनहरू पुरै एप्रुभ भएर मान्छेहरूको हात हातमा लोनहरू छ। ब्याङ्कका रिपोर्टहरू पनि पोहोर गत सालभन्दा राम्रै सुधारात्मक छन्। अरू कम्पनीको नाफाहरू पनि धमाधम चाहिँ आफ्नो हिसाबले अगाडि बढिरहेको छ। यस्तो परिस्थितिमा बजारको सम्पूर्ण कुराहरू माहौल बनिसक्यो। गभर्नर पनि एउटा पोजिटिभ भाइब लिएर आएको गभर्नरले पुँजी बजारबारे स्पष्ट कुरा गरिरहेको छ। लगानीकर्ता भनेको के हो? लगानीकर्ता भनेको ब्याजमा नाफा हुन्छ भने ब्याजमा पैसा राख्छ, सेयरमा नाफा हुन्छ भने सेयरमा पैसा राख्छ। यो पैसा भनेको त जता पनि राख्न मिल्ने चिज हो। पैसा भनेको लगानी गर्ने चिज हो। दुई चार पैसा कमाइ होस् भन्ने चाहन्छ भन्ने कुरा गभर्नरले स्पष्ट रूपमा गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा पनि अब बुल हो कि यो बोका हो कि भर्खरै अलिअलि सुई आएर फेरि झपलक्क हुने हो कि भनी जस्ता यस्ता फाल्तु कुराहरू गरेर समय बर्बाद नगर्नुहोस्। म चाहिँ यही सुझाव दिन्छु। यस्तो बारम्बार यो मौका आउँदैन हेर्नु।
हजुर धन्यवाद। मेरो प्रश्न यति मात्रै थियो, अलिकति प्रश्नहरू पनि मिलेन भन्ने खालको कुरो आएकोले गर्दाखेरि ल साथीहरूले त अगाडि केही छ भने हामीसँग भेटरान हुनुहुन्छ अथवा अरू कुनै अरूबाट पनि सुन्न चाहनुहुन्छ भने।
राजु सरले सोध्नुहुन्छ ल मजाले मिलाएर।
सेयर बढाइदिन ज्ञानको खाँचो छ? ल भन्नु, सोध्नुहोस्, म छु।
त्यो परेन, त्यो परेन।
ज्ञानको खाँचो छ, तर त्यो पनि दिव्य ज्ञानको मात्रै।
फलो ब्याक गरी गरी हामीलाई लाइक माग्ने, फलो ब्याक गरी गरी लाइक माग्ने अनि अनफलो गर्ने,
त्यो दिव्य ज्ञानभन्दा तल चाहिँ हुँदैन है फेरि। त्यो ल्याङल्याङ कुरा आयो मलाई खैनी आयो त्यस्ता कुरा होइन।
त्यो परेन, त्यो पर्दैन, पर्दैन। फलो ब्याक गरी गरी, फलो ब्याक गरी गरी 1000 पुऱ्याउने, अनि 1000 पुगेपछि अनि त्यसपछि बाटा हिँड्या सहयात्रीलाई लखेट्ने।
त्यो त्यहाँको त्यहीँ कुरा आउनु न, भोलि आउनु न, भोलि आउनु न, भोलि आउनु न, त्यहीँ कुरा गरौँला क्या राजजी, त्यहीँ कुरा गरौँला, त्यहीँ कुरा गरौँला, पख्नु न, त्यहीँ कुरा गरौँला, सुन्नु न, त्यहीँ कुरा गरौँला।
पख्नुहोस् तपाईँलाई, पख्नुहोस्, पख्नुहोस्, तपाईँलाई पख्नुहोस्, तपाईँलाई सबैको आइडी रिपोर्ट गरेर त्यो आइडी नै उडाइदिने गर्नु। पख्नुहोस्, पख्नुहोस्, त्यो आइडी नै उडाइदिने हो अब।
अब अहिले चाहिँ म अर्को कुरा गर्न आएको कि, खासमा कुरा गर्न आएको, तपाईँलाई गुड न्युज नै दिन आएको।
पख्नुहोस्।
हिजो मैले भनेको थिएँ सोध
जति गुड न्युज भयो भने के गर्ने, एक्लै एक्लै कुद्या छ, त्यहीँ छिमेकी छिमेकी वास्ता गरेको छैन, यस्ताले हुन्छ।
किन गरे होइन, एउटै छिमेकी सतीश नि छिमेकी छिमेकी जस्तो त।
सतीशी मात्रै छिमेकी हो र?
लक्ष्मीजी जानुहुन्न, लक्ष्मीजी जानुहुन्न होइन, लक्ष्मीजी जानुहुन्न।
अर्का छन् नि, अर्का हाम्रो बगाउने मध्ये भोटेकोशीले बगाउने।
ए ए ए हो, यिनलाई त म बिर्सिँदो रहेछु।